सुन्दर संसार भताभुङ्ग हुन कति पनि समय लाग्दैन। गायिका संगिता तिमल्सिनाको जीवन, उहाँ पनि सुन्दर संसार बिताइरहनु भएको थियो आफ्नो परिवारसँग। तर श्रीमानले छोडेर गइसकेपछि भावविह्वल भएर बसिरहनु भएको सङ्गीताजीको जीवनमा धेरै पीडाहरू आएका छन्। अहिले मर्नु न बाँच्नुको दोसाँधमा भए भन्दै उहाँले धेरै कुराहरू राख्नु भएको छ। धेरै सहयोगी मनहरूको सहयोगको आवश्यकता परेको छ अहिले सङ्गीताजीलाई। एउटा राम्रो गायिका जसले धेरै हिट गीतहरू पनि दिनुभएको छ, राम्रा राम्रा गीतहरू गाउनुभएको छ, तर अहिले यस्तो अवस्थामा पुग्नु भएको छ कि सबै थोक भएर पनि घरबार विहीन जस्तो बनेर बस्नु परेको उहाँको जीवन कथा आज हामीले तपाईँहरूमाझ लिएर आएका छौँ। सङ्गीताजीलाई जति सक्दो सहयोग गर्न सक्नुहुनेछ तपाईँहरूले, उहाँलाई के कसरी सहयोग गर्न सक्नुहुन्छ? उहाँ गायिका पनि हो, उहाँलाई गीत सङ्गीत मार्फत सहयोग गर्न सक्नुहुन्छ अथवा उहाँको अहिलेको आर्थिक पाटोमा के कसरी सहयोग गर्न सक्नुहुन्छ? सहयोगी मनले सहयोगी हात अवश्य बढाउनु हुनेछ भन्ने विश्वास लिएका छौँ। उहाँले आफ्नो अहिलेको पीडा यसरी पोख्नु भएको छ। आउनुहोस् उहाँकै मुखबाट सुनौँ।
लिएर हात जोडिस्यो तुलसीका। ओम अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष पितृमोक्ष प्रदो भव। त्यो कलशमा चलाइदिन्छु अनि टिकामा लगाइदिन्छु। ओम आकृष्ण नरसवर्तमान।
लागे नहीं कहीं और, लागे नहीं कहीं और, लागे नहीं कहीं और। ओ।
शब्द मैले भने नि त, श्रीमान श्रीमतीको एक शब्द उहाँलाई गाह्रो भित्र थियो भने केही बोल्न उहाँलाई इच्छा थियो होला नि त। त्यो हामीले केही नसोध्न भ्यायौँ, न उहाँले केही बोल्नु भ्याउनु भयो। 11 दिनको दिन टोइलेटभित्र त्यसरी सेप्टिक एट्याक भएर टोइलेटको ढोका फोरेर चाहिँ निकालेर चाहिँ भेन्टिलेटर हस्पिटलले पनि त्यो वीर हस्पिटलले पनि न अब हुलदङ्गा हुन्छ कि भनेर हो कि के हो यस्तो भयो भनेर एक दिन चाहिँ भेन्टिलेटरमा राखेर भोलिपल्ट बिहान चाहिँ यस्तो भयो भनेर एकैचोटि म त्यो भेन्टिलेटरमा हुनुहुन्छ भन्दा पनि म जान सकिनँ हेर्न। मलाई एकदमै त्यो टोइलेट आउला जस्तो हुन्छ नि, एबनर्मल जस्तो बसेको ठाउँबाट उठ्नै नमन लाग्ने भएर म त्यो हेर्न जान पनि सकिनँ। म घाटमा हस्पिटलमा हाम्रो आदरणीय प्राइम टिभी एचडीको अध्यक्ष सर ऋषि धमला सर होइन, एलिजा म्यामले बच्चाहरूको चाहिँ 12सम्मको पढाइदिन्छु भनेर बोल्नुभएको थियो अरे सबैको अगाडि, मैले त सुनिनँ होइन, भन्नुभएको थियो अरे। त्यसपछि मैले मौता क्रिया गरेर आएपछि गाउँबाट छोराले बाबाको चाहिँ ब्याग हेरेर अफिसमा छ, बाबाको चाहिँ रुम हेर्न जाने भनेर मसँग रोएर बाबाको रुम हेर्न जाने, बाबाको कम्प्युटर हेर्न जाने भनेर म छोरा बोकेर अफिस गएको थिएँ होइन। एक महिना अगाडि अफिस जाँदाखेरि त जाने बित्तिकै त्यहाँ पनि यति पैसा दाइले लिनुभएको थियो, खाएको यति क्यान्टिनमा पैसा छ, यता पैसा छ, त्यता पैसा छ, खालि लोनकै कुरा सुनेँ मैले। र सरहरूलाई कुरेर 2 घन्टा कुरेपछि सरहरूसँग भेट भयो, सबैसँग मिटिङ पनि बस्यौँ होइन। पछिको आमाभन्दा बराबरको मेरो श्रीमान मलाई सपोर्ट गर्ने जस्तो श्रीमान मैले जस्तो भए पनि मैले यस्तो अवस्थाको दिदीबहिनी आमा नभएको पहिल्यै टुरो मान्छे म होइन, कसैको माया नपाएर एक्लिएको अवस्थामा त्यही श्रीमान भए पनि त आउनुहुन्छ घरमा, 12 बजे आए पनि 11 बजे आए पनि श्रीमान आउनुहुन्छ भनेर कुरेरै बसेर श्रीमानकै ऊ भनेर म एक दिन राम्रो दिन आउला भनेर म कुरेर बसेको हो। घाटमा 2 घन्टापछि म कुन उसले गएँ त्यो मलाई मात्रै थाहा छ, मेरै हातले मैले त्यति बोल्दा बोल्दैको उठेर बोल्दा बोल्दैको मान्छेलाई मैले बिदाई गरेर आउनु पर्यो। अब मेरो बच्चाहरू त्यसपछि वीर हस्पिटल पुऱ्याउनु भएको हो। मसँग त त्यतिखेर पनि खर्च थिएन, 4-5 हजारभन्दा घरमा पैसा पनि थिएन। अनि त्यसपछि हस्पिटल पुऱ्याउँ, भाइले नै जेनतेन र उसैले खर्च गर्दै थियो, उसैले हेर्ने राति कुरुवा सबै उसैले गर्ने। अनि मैले अब घरमा फोन गरेँ होइन, अब त्यो यस्तो यस्तो फेरि पनि मलाई गाह्रो भएको छ, को को हुनुहुन्छ, कसरी भ्याइदिनुहुन्छ, को हुनुहुन्छ आइदिनुहोस् न भने मैले सबैलाई होइन भने। तर अब उहाँको मोबाइल हेर्दै साथीभाइलाई चिनजान भएको सबैलाई मेसेज गर्नुपर्छ कि के गर्नुपर्छ, आइदिनुहोस् न, मलाई कुरुवा भएन, म बच्चा दिउँसो पनि बस्न नपाउने अवस्था थियो क्या, मेरो बच्चा सानो।
हजुर।
अनि अब त्यो 10 दिनसम्म हामीले बाटै हेऱ्यौँ, कोही आइदिन्छ कि केही होला कि। अनि मैले त अझ मैले उहाँसँग 2000 रुपियाँ मैले त औषधि किन्दा 2000 पैसा पनि मसँग एक दिन त भएन के, नभएर मैले त्यो 2000 जतिको औषधि फिर्ता पठाएर त्यो बाँकी रहेको झोला लिएर माथि पनि गएँ के, त्यस्तो अवस्था पनि भयो क्या। अनि त्यो देखेर युट्युबको भाइहरूसँग मैले कुरा पनि गरेँ, सहयोग अब उठाउनै पर्ने भयो, अब यसरी त हुँदैन भनेर उहाँहरूसँग मेरो कुरा पनि भएको। दिजूलाई हामी सहयोग गर्छौँ, हामी एउटा हस्पिटलमै आएर एउटा इन्टरभ्यू गर्छौँ पनि भनेको होइन। अब मेरो त्यो सङ्गीत क्षेत्रको हिसाबले उहाँ पनि एउटा आइटीको मिडिया कर्मी नै हुनुहुन्छ होइन, त्यो हिसाबले हामी अब दाईको लागि हामी आउँछौँ बोल्छौँ पनि भनेको हो।
हिसाबले हुनुहुन्छ।
त यत्रो 10 दिनसम्म मैले एउटा बिरामी भनेर उहाँको फोटो पनि राखिनँ कि के भयो के भयो मनमा त्यो राख्छु भन्दा भन्दै आँटै आएन कि।
हजुर
त्यति थाहा पाएको थियो भने नि त मान्छेहरूलाई यस्तो अप्ठ्यारो रहेछ, कुरुवा पनि हुँदो रहेछ भनेर थाहा हुन्थ्यो नि त, खर्च पनि थिएन भनेर थाहा हुन्थ्यो होला।
हुन्थ्यो, हुन्थ्यो, हुन्थ्यो होला।
मैले आफ्नो बताउने अरू चिज मैले उहाँको नराम्रो चिजहरू हामी बिच नराम्रो पनि भए होइन, नभएको होइन। मैले त्यति त्यो छोराको मुख हेरेर पनि अलिकति केही होला नि त, दिन आउला राम्रो होला भनेर मैले आश गरेर प्रार्थना गरेको थिएँ। तर मलाई एक्कासी भगवान्ले जसरी पनि उसलाई लानु नै रहेछ, छुटाउनु नै रहेछ, जसरी पनि उसलाई यो संसारबाट, हाम्रो संसार यस्तो रित्ताएर होइन, कति व्यवहार बिग्रेको छ, कति व्यवहार बिग्रेको छ, जताततै लोन छ, त्यो घर बचाउन सक्ने अवस्था छैन।
बच्चाहरू। नमस्कार साथीहरू, पूर्वको हो यहाँ हो पश्चिमको भन्ने गीत गाएका हुनुहुन्छ नि, जो चाहिँ धेरै भाइ बहिनीहरूले चाहिँ दिदी बहिनीहरूले चाहिँ त्यो गीतमा टिकटक बनाएर एकदमै धेरै झन् धेरै भाइरल बनाइदिनु भएको थियो। अलरेडी भाइरल छ त्यो गीत है। त्यो गीत कसले गाउनुभएको हजुरलाई थाहा छ? त्यो गीत चाहिँ उहाँले है संगिता, उहाँको नाम चाहिँ संगिता हो, संगिता तिम्सिना। त्यो गीतको ध्वनि उहाँको, त्यसमा चाहिँ त्यो गीतमा स्वर चाहिँ सङ्गीताले दिनुभएको हो। अहिले उहाँ अलिकति होइन 2 महिनादेखि अलिकति धेरै टेन्सनमा हुनुहुन्छ। उहाँको चाहिँ श्रीमान भर्खर बितेकोले चाहिँ पतिको वियोगमा हुनुहुन्छ उहाँ है। अनि उहाँसँग मलाई धेरै कुरा गर्नु मन थियो। उहाँले आज समय निकालेर मेरो घरमै आउनुभएको छ। म उहाँसँग कुरा गर्दैछु। त्यो गीत मात्रै हो र साथीहरू, अहिले रिमिक्समा आएको छ नि कान्छी फिल्मको पुरानो गीत के, यी ओठ तिम्रा मुस्कान तिम्रै भन्ने गीत छैन, कस्तो मनपर्छ, यति मिठो स्वर त पनि उहाँले नै गाउनुभएको हो है। आज म उहाँसँग कुरा गर्न पाएर एकदम खुसी छु। मेरो साथी पनि हो, तर साथी भए पनि बिचरा धेरै वर्षमा महिनामा एकचोटि भेट भएर झर्क भेट भएको थियो 4 महिना अगाडि। त्यसपछि हिजो अस्ति बिचमा दाइ बितेपछि भेट भएर राम्ररी कुरा गर्न कहानी गरेर चाहिँ म आजै मात्रै पाउँदैछु। अघिदेखि आउनुभयो, कुरा गर्नुभयो, रोएर यस्तो हालत बनाएको छ। मैले उहाँलाई कराएँ पनि, धेरै नरुनु, बच्चाहरूको जिन्दगी त तपाईँको हातमा छ, संसार त्यतिमै टुङ्गिँदैन हो कि होइन भन्नु त साथीहरू, संसार त्यतिमै टुङ्गिन्छ त। 7-8 वर्षको छोरा छ, 5 वर्षकी छोरी छ, उनीहरूको भविष्यको लागि जिउनुपर्छ, स्ट्रङ हुनुपर्छ होइन। अझै जिन्दगीमा के के गर्नु छ, आज 1 वर्ष 2 वर्ष दुःख पऱ्यो भन्दैमा सधैँभरि जिन्दगीभरि दुःख पर्छ भन्ने त केही ग्यारेन्टी छैन नि त होइन, राम्रो पनि त हुन्छ नि। संगिता, तपाईँलाई चाहिँ एकदम स्वागत छ है। अब एकछिन हामी कुराकानी गरौँ। अहिले दिनचर्या कसरी चलिरहेछ संगिता? अब त्यो पनि हाम्रो साथीहरूलाई म त चिन्दछु होइन, अब पनि साथीहरू कतिले जान्नुभएको छैन होला, आजबाट तपाईँलाई चिन्नुहुन्छ अझ धेरै साथीहरूले। कसरी चलिरहेछ दिनहरू?
सर्वप्रथम नमस्कार सम्पूर्ण मेरा प्यारा आदरणीय होइन मेरो साथीभाइ, त्यसपछि मेरा प्यारा चाहिँ दिदीबहिनी, बुवा आमा जति पनि अहिले हेर्दै हुनुहुन्छ यो युट्युब च्यानल, म चाहिँ हजुरहरूले नै बनाउनु भएको होइन, एक दुईवटा गीतबाट भए पनि अलिअलि भए पनि परिचय मेरो बनेको छ। म गायिका संगिता तिमल्सिना।
संगिता, कति मिठो गीत गाउनुभएको छ। त्यसपछि होइन त्यो गीत कति वर्ष अगाडि गाउनुभएको, अनि त्यसपछि तपाईँले अरू गीत गाउन पाउनुभएको छ कि छैन?
मैले मेरो अब गायन, म गायन यो क्षेत्रमा चाहिँ अब लागेको चाहिँ लगभग 15 वर्ष पुरा भयो होइन। मैले एसएलसी दिने बित्तिकै चाहिँ गणेश भजनको मैले गाएको, फर्स्टमै गणेश भजन गाएको हो होइन।
ए हजुर,
अनि त्यो भजन एल्बममा मेरो त्यो एल्बमकै गीत हो होइन। एल्बममा मेरो लगभग तिनवटा भजन थियो क्या त्यतिखेर।
ए हजुर,
अनि त्यति बेलादेखि मेरो सुरुवात भएको हो गाउन चाहिँ। म अब अहिलेको जस्तो भाइ बहिनीहरू त धेरै लक्की हुनुहुन्छ होइन। यो मिडियाको एकदम धेरै विकास भएको बेला छ, युट्युबहरूको विकास भएको बेला छ, भाइरल भनेर अहिले जति पनि भर्खर भर्खरको नानीहरू राम्रो प्रतिभा भएको नानीहरू हजुर।
त्यतिखेर धेरै स्ट्रगल गर्नुपर्थ्यो होइन, अब अहिले सजिलो छ भन्न खोज्नुभएको तपाईँले।
अब हजुर हजुर, अब सानोमा म पनि अब सानो बाल प्रतिभा नै हो होइन। स्कुलमा अब बोली फुट्दादेखि नै गाउने हो। अब के गर्नु, अब युगको कुरा हुँदो रहेछ, टेक्नोलोजीको कुरा हुँदो रहेछ। अब जतिखेर हुन त त्यो आफ्नो त्यो एउटा प्यासन, एउटा चाहिँ क्षमतालाई चाहिँ मैले साकार रूप त दिएँ, तर त्यही हो, सफलता असफलता भनेको चाहिँ कर्म, आफ्नो भाग्यको खेल हो।
हो। अनि त्यसपछि चाहिँ यो गीत गाइसकेपछि चाहिँ अहिलेको यो जुन लास्ट यो धुमको गीत र यो रिमिक्स गीत गाइसकेपछि त्यो तपाईँलाई अफर आएको छ कि छैन गीतहरूमा?
होइन, यस्तो हो, अफर चाहिँ मेरो अब जो चाहिँ जो अब जो उहाँ हाम्रो जयकिशन दाईको गीत हो होइन, त्यो ढुमटुको धेरै अब अहिले चर्चामै, अहिले झन् पछिल्लो समय टिकटकको कारणले अलिक बढी नै चर्चित छ। हाम्रो एकदम विदेशमा हुनुहुन्छ नि जो अहिले चाहिँ सानो सानो भाइ बहिनीदेखि लिएर टिनेजहरूमा चाहिँ एकदम परिचित भयो त्यो गीत, पूर्वकै होस् या पश्चिमको, हजुरहरूले अगाडि पनि अहिले सुन्नुभयो। त्यसपछि टिकटकमै अर्को चर्चित भयो त्यो हाम्रो कान्छी चलचित्रको कर्णप्रिय गीत, स्वर्गीय अरुणा लामा दिजूको रिमेक गाएको थिएँ मैले होइन, 2066 सालमा, यी ओठ तिम्रा मुस्कान तिम्रै, धेरै धेरै।
सानो एउटा सानो गीत थोरै गाइदिनु न, थोरै थोरै यो एउटा तिमीलाई रिमिक्स त्यो पनि गाइदिनु, पूर्वकै पश्चिम सानो सानो एउटा क्लिप्स गाइदिनुहोस् न ल प्लिज, साथीहरूलाई ल प्रत्यक्षलाई त।
हजुर हजुर हजुर, अब अहिले म पीडामा छु छन चाहिँ होइन, अब यसबाट उम्किन मलाई गाह्रै भइरहेको छ। त्यही पनि म हजुरहरूको लागि, अब हजुरहरूले नै मन पराउनु भएको गीत हो त्यो, म गाउँछु सानो है। पहिला म धुमटुको गाउँछु। पूर्वको होस् या होस् पश्चिमको, उत्तरको होस् या होस् दक्षिणको, माया गर्ने ह्यान्डसम होस् मनले रोजेको, रूपै राम्रो बोली मिठो व्यवहार राम्रो सबै राम्रो होस् केटाको, रूपै राम्रो बानी राम्रो होस् केटाको।
सङ्गीता साह्रै मिठो, साह्रै मिठो स्वर छ साथीहरू, कर्ण पिर्ने। अनि अर्को पनि गाइदिनु न, यी ओठ तिम्रा
यी ओठ तिम्रा म अब एकदमै चर्चित गीत होइन, ऊ बेला म त जन्म पनि भएको थिएन। अब हजुर सौभाग्यले यो रिमेक गाउने मौका पाएँ मैले होइन, म हजुरहरूको समक्ष राख्दैछु।
कान्छी फिल्ममा।
यो ओठ तिम्रा मुस्कान तिम्रै, यो मुटु तिम्रो, जिउ ज्यान तिम्रै, मेरो यो माया तिम्रै हो, मेरो यो माया तिम्रै हो।
खेल जाऊ गर खेल जाऊ। साह्रै मिठो, साह्रै मिठो स्वर साथीहरू, यस्तो मिठो स्वरको धनीलाई यति ठुलो अहिले वज्रपात परेको छ है। उहाँको हस्बेन्ड बित्नु भएपछि भर्खर 2 महिना जति हुँदैछ, हुन हुन लाग्दैछ होइन, 2 महिना जति हुन हुन लाग्दैछ है, बित्नु भएको छ। 36 वर्षको कलिलो उमेरमा उहाँले चाहिँ अहिले श्रीमानको वियोग सहनु परेको छ। त्यति मात्रै हो र उहाँको जिन्दगीमा त कस्ता कस्ता वज्रपातहरू परेका छन् होइन। म त उहाँको नजिकैको साथी भएर सुने होइन, हामीले अब 2-4 घन्टाले भित्र हाम्रो धेरै नै रुवाबासी भयो, उहाँलाई धेरै सम्झाएँ मैले। त्यही पनि एउटा मिडिया मार्फत पनि केही कुरा उहाँलाई राख्न मन लागेको छ संगिता। अनि छोराछोरीको पढाइ के हुँदैछ, कसो हुँदैछ, अनि के भन्छ, अस्ति नै भन्नुभएको थियो होइन लोन धेरै छ, के कसरी लोन ऋण लाग्यो होइन, बताइदिनुहोस् न प्लिज।
हजुर हजुर, अब यो अहिले मैले मेरो जीवनको भोगाई उतार चढाव बताउन थाल्यो भने त होइन, अब समयले पनि पुग्दैन। एउटा बायोग्राफी एउटा छुट्टै एउटा ऊ नै बन्छ क्या, त्यसको एउटा भनौँ न महाकाव्य जस्तो होइन, त्यस्तो एउटा।
ए हजुर,
अब सानैदेखिको म हुन त काठमाडौँकै जन्म, यहीँको सबै कुरा सक्षम परिवारको जन्म होइन, शिक्षा दीक्षा सबै पाएको मान्छे हुँ। तर त्यही हो कि कर्म एउटा आफ्नो भाग्य एउटा हुन्छ नि, त्यसले चाहिँ हामीलाई चाहिँ जब त्यसले चाहिँ हामीलाई परीक्षाभन्दा पनि कोही कसै कसैलाई चाहिँ श्राप पनि पर्ने जस्तो हुँदो रहेछ क्या। परीक्षा लिएको थियो भने त पास फेल भनेर रिजल्ट नतिजा पनि पाइन्थ्यो होला यत्रो 35-36को उमेरसम्म है।
आयो
तर एकदम श्रापै होला जस्तो लाग्छ कि कहिले कहिले मलाई होइन। किनभने अब कसरी त्यस्तो भयो भन्दाखेरि अब सानैदेखि पनि अब मेरो मम्मी बाबाको चाहिँ मम्मी बाबाको पनि अब सानोदेखि नै हामीले चाहिँ भनौँ न उहाँहरूको कुरा विचारहरू नमिल्ने, सानोदेखि बुवा आमाको हामीले मैले त्यस्तो देखेर हुर्केको होइन, एउटा प्रति विचार कुराहरू नमिल्ने उहाँहरूको पनि अनमेल जस्तो हुन्थ्यो कि।
बुवा र आमाको।
अनि हामीले बच्चामा नि अन्यल जस्तो हुन्छ नि, त्यो आमाकै उसले आमाको भरले एउटा हुर्केको होइन, आमा हुनुहुन्छ र पो जिन्दगी छ भन्ने जस्तो लाग्थ्यो कि।
हजुर,
अनि थोरै परिवारमा हाम्रो थोरै एकदमै थोरै परिवार होइन मेरो माइतीमा। अनि त्यसपछि म गीत सङ्गीत चाहिँ एकदम धेरै अब सानै मैले भने नि अहिलेको जस्तो भाइरलको जमाना थिएन त्यति बेला, एकदम बोली फुट्दा नि राम्रो गाउने के म लयवाला गीतहरू त्यतिखेर चलेको। अब हुन त हामी काठमाडौँकै भएको हुनाले अब रेडियो टेलिभिजन सबै सँगसँगै हुर्कियो कि होइन, हिन्दी गीतहरू बढी प्रभाव हुन्थ्यो त्यतिखेर, हामी हिन्दी गीतै सुनेर हुर्केको। अनि अब यो 44 सालको मान्छे भनेपछि एउटा एकदम धेरै विकास गीत सङ्गीतदेखि हरेक क्षेत्रको विकास हुने क्रममा थियो नि त हामी होइन, म सबै कुरा देखियो।
हजुर हजुर।
अनि त्यसपछि अब त्यस्तो हुँदा हुँदाखेरि पनि अब सपोर्ट अब हुन त मेरो आफ्नै मेरो पिताजी पनि मिडिया क्षेत्रमा यो फिल्मी क्षेत्रमा उहाँले लगानी नगर्नु भएको त होइन, उहाँले पनि भिडियो चलचित्रहरू बन्थ्यो त्यतिखेर होइन, उहाँले हजुर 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 हो त्यस्तो धेरै त त्यतिखेर त्यसको लोकप्रियता थियो कि अहिलेको सर्ट फिल्म जस्तो।
ए हजुर, भिडियो फिल्म भन्थ्यो नि, सानो पर्दाको फिल्म, भिडियो फिल्म भन्थ्यो। हजुर।
अनि उहाँले त्यसमा पनि लगानी गर्नुभएको, मेरो आफ्नै बुवाले पनि होइन, उहाँले पनि कोसिस त धेरै गर्नुभएको, अब अहिलेको धेरै अगाडि जानुभएको अग्रज दाईहरू त्यतिखेर मेरो बुवासँगै चाहिँ सहकर्मी हुनुहुन्थ्यो होइन। अब नामहरू लिँदाखेरि हजुरहरूलाई त्यो कस्तो अचम्म लाग्छ होला, हाम्रो सुमित दाईहरू, त्यसपछि हाम्रो विनोद मानन्धर दादाहरू होइन, त्यसपछि उज्जवल केसी भर्खर अस्ति बित्नुभयो, त्यसपछि खेमराज अङ्कलहरू, थुप्रैजना उहाँ हाम्रो घरमा आइराख्नुहुन्थ्यो कि, रमेश बस्नेत दाईहरू हुनुभयो होइन, हाम्रो खेम सर के अरे अर्को हाम्रो मोहन मिश्र दाईहरू धेरै घरमा हाम्रो आइजाइ हुन्थ्यो कलाकारहरूको त्यतिखेरको। अनि अब त्यो तर उहाँले म मेरो छोरी पनि गायन क्षेत्रमा गाउँछ भनेर चाहिँ बुवाले त्यो अगाडि त्यसमा प्रस्तुत त्यो होइन त्यो अगाडि लानै सक्नु भएन कि। अब पढाइ राम्रो थियो मेरो, पढाइतिरै ध्यान भयो बढी।
भएन। हजुर।
अनि अब त्यत्तिकै हुँदा हुँदै यस्तै यस्तैमा अब भनौँ न स्कुल कलेज लाइफहरू चल्दै थियो। अब मम्मी अब
तपाईँको विदेश पनि बसेर आउनुभएको र संगिता पहिले?
होइन, म चाहिँ विदेश बसेको भन्दा पनि म मेरो चाहिँ त्यो 2000 कहिले 66 67तिर होला है, 67तिर होला, 66 सालमै हो। 66 सालमा अस्ट्रेलियाको मेरो चाहिँ स्टुडेन्ट भिजा मैले आइएलटिएसहरू सबै गरेर मेरो भिजा सबै लागेको हो होइन, टिकटहरू सपिङ सबै बिदाबारी सबैतिर अब चाहिँ एयरपोर्टबाट मेरो चाहिँ एयरपोर्टमा पुगेर मेरो चाहिँ कन्सल्टेन्सीले चाहिँ एउटा लेटर पठाएर होइन, तपाईँको चाहिँ एउटा फेक स्टुडेन्ट अथवा यस्तो भनेर कम्प्लेन आएको छ हाई कमिसन भनेर एउटा लेटर आएको भरमा म चाहिँ उड्न नपाएर फर्केर आएको हो क्या एयरपोर्टबाट।
त्यस्तो पनि हुँदो रहेछ संगिता?
त्यस्तो भयो, मसँग प्रमाण सबै छ। अब आज म त्यस्तै अवस्था भएर मैले लिएर जुटाउन आउन पाइनँ, कुनै दिन यस्तै मौका पऱ्यो भने मेरो भिजाहरू त्यो हजुरहरूले त्यो पेपर सबै हजुरहरूले हेर्न सक्नुहुन्छ होइन।
ल हेर्नु कस्तो घरबाट अब म जाँदै पढ्न भनेर हिँडेको मान्छे एयरपोर्टबाट फर्किनु पऱ्यो।
हजुर,
ल हेर्नु कस्तो भयो होला त्यस्तो तपाईँहरूको मनमा
त्यो होइन त्यतिखेरै अब त्यतिखेर एक किसिमको एउटा भनौँ न एउटा एक किसिमको फ्रस्ट्रेसन भनेको जिन्दगीमा सुरुवात भयो क्या त्यतिखेर।
त्यतिखेरदेखि।
त्यही
अनि दाईको चाहिँ अब दाईपट्टि जाउँ होइन, दाईको चाहिँ के भएर कति सालमा बिहे भयो अनि तपाईँको के भएर चाहिँ दाईको चाहिँ त्यस्तो मृत्यु भएको संगिता?
अब हाम्रो यो पनि अब मैले भने नि त्यो मेरो अस्ट्रेलिया त्यसरी त्यस्तो भएपछि म एउटा विक्षिप्त जस्तो, मलाई त्यो सपना एउटा आफ्नो कति मिहिनेत, आमा त्यत्रो मेरो किडनी फेल भर्खर भर्खर भएर डायलिसिस स्टार्ट भएको थियो होइन।
आमाको।
मैले अब आमाको लागि आमाले त मलाई विदेश पठाउने कुनै पनि उहाँलाई इच्छा थिएन होइन। जब म मेरो त्यसरी भिजा लाग्यो, भिजा आयो भन्दाखेरि मेरो मम्मीलाई कति गाह्रो भएको थियो त्यो मलाई थाहा छ, किनभने म एउटा छोरी होइन, एउटा जेठी छोरी। अनि त्यो आमाले मलाई देखेर पनि उहाँलाई एउटा हौसला, एउटा छोरी छे भनेर पनि उहाँलाई बाँच्ने एउटा हुन्थ्यो होला नि त होइन एउटा। तर मेरो भिजा लगाइसक्यो, अब छोरी उठ्दैछ भनेर उहाँको मन खिन्न भएको त मैले देखेको, त्यही पनि मेरो सपनाको लागि उहाँले नै मलाई अब ल भिजा आयो अब त जा न त होइन, तेरो भविष्यको कुरा हो भनेर मलाई यदि मेरो मम्मीले चाहिँ त्यसरी नभनिदिएको थियो भने म टिकट पनि गरिदिन्थेँ होला क्या। तर मलाई मेरो भगवान्ले एउटा मम्मीकै एउटा लागि पनि त्यस्तो भएको जस्तो लाग्छ। यदि म उडेको थिएँ भने के हुन्थ्यो मैले आमाको मुख देख्न पाउँथेँ कि पाउँदिनँ थिएँ होइन।
हजुर।
हामीले मेरो मम्मीलाई 9 वर्ष कम्तीमा पनि 9 वर्ष चाहिँ डायलिसिस गरेर बचायौँ हामीले। त्यो पनि हस्पिटलले उहाँलाई हेपाटाइटिस पनि देखियो पछि र फ्री उपचार पाएको भएर भयो, नत्र त मम्मीको उपचारको लागि पनि मलाई धेरै समस्या थियो क्या, हामीले सक्दैन थियौँ होला बचाउन त्यति बेला।
ए हजुर। ए हजुर हजुर। दाईसँग क्वेसन सोधेको थिएँ मैले अघि, दाईसँग भेट कसरी भयो अनि त्यहाँबाट दाईको चाहिँ अब 2 महिना भयो नि त दाई बित्नुभएको, के कारण के भएर चाहिँ दाईको चाहिँ त्यसरी मृत्यु भयो दाईको भनेर चाहिँ सोध्न यहाँ साथीहरूलाई बताइदिनु न।
हजुर, अब उहाँको र मेरो भेट पनि अब त्यही विक्षिप्त भएको अवस्थामा होइन, अब त्यो फेसबुक चाहिँ लगभग चलन चल्तीमा चाहिँ आएको थियो भर्खर भर्खर जस्तो होइन, त्यतिखेर चलाउनेहरूले राम्रै चलाउनुहुन्थ्यो।
बिस्तारै बिस्तारै।
तर मलाई चाहिँ त्यसको बारेमा अननोन थिएँ कि म चाहिँ गीत त्यो मेरो भर्खर एल्बम निस्किएको थियो, मेरो पहिलो एल्बम होइन, त्यसको त्यो तिमी कता म कता भन्ने गीत राम्रै चर्चा पाएको थियो कान्तिपुर टेलिभिजनतिर। कल कान्तिपुर त्यतिखेर धेरै लोकप्रिय थियो। त्यो गीत धेरै बज्थ्यो त्यहाँ। हुन त त्यो हाम्रो सुरेश पौडेल सरले बनाउनु भएको हो, त्यहाँ डाइरेक्टर उहाँ नै हुनुहुन्थ्यो होइन त्यो गीतको। अनि उहाँले त्यस्तो गीत, त्यो गीत चाहिँ सुन्नुभएको रहेछ उहाँ विदेशमा त्यो कल कान्तिपुरको मार्फतबाट होइन।
हजुर हजुर।
अनि त्यो त्यसपछि अनि उहाँको चाहिँ रिलेटिभ दिदी एकजना पूर्वको हो, उहाँ श्रीमान मेरो पूर्वको, उहाँ मोरङको हुनुहुन्छ, म चाहिँ काठमाडौँको होइन। अनि उहाँको रिलेटिभ दिदी एकजना चाहिँ मेरो छिमेकी हुनुहुन्थ्यो कि। अनि त्यसको त्यो गीत गाउने हाम्रो त्यो गायिकाज्यूको त्यो चिनजान यस्तो रहेछ भनेर उहाँले फेसबुकमा उहाँहरूको देख्नुभएको रहेछ क्या। अनिखेर त्यसरी त्यो गीत मेरो गीत उहाँले सेयर गर्नुभएको रहेछ त्यहाँ दिजूले। अनि त्यो उहाँले त्यो गीत देख्ने बित्तिकै मलाई देखेर चाहिँ यस्तो ए हो उहाँ त उहाँको गीत कस्तो राम्रो लाग्छ मलाई, एकदम मन पऱ्यो त्यो गीत, अब के गर्ने होला, यस्तो तपाईँको त चिनजान रहेछ, सेयर गर्नुभएको रहेछ भनेर उहाँले त्यसरी कुरा राख्नुभएको रहेछ दिजूसँग होइन। अनि दिजूले चाहिँ अब म कुरा राख्छु नि त एकचोटि के भन्दै रहेछिन् होइन, मेरो भाइ हो यसरी भनेर उहाँले नै मलाई अब फेसबुक यसरी खोलाइदिनु भएको, उहाँकै घरमा उहाँले नै फेसबुक खोलाएर अब चाहिँ हाम्रो परिचय गराइदिनु भएको हो होइन। अनि अब उहाँ त्यतिखेर चाहिँ विदेश हुनुहुन्थ्यो, अनि म चाहिँ यहाँ थिएँ होइन। म चाहिँ अब एउटा श्रोता, उहाँ मेरो गीतको एउटा उयो हिसाबले बोल्थेँ सुरुमा चाहिँ होइन। पछि मलाई त सङ्गीत गीत सङ्गीतको क्षेत्रमा सपोर्ट गर्ने मान्छे हुनुहुँदो रहेछ, बिस्तारै बोल्दै जाँदा त्यही त हो नि होइन। धेरै माया पनि गर्नुहुन्थ्यो, मेरो घरको मम्मीको अवस्था पनि बताएँ, सबै कुरा उहाँले बुझ्नुभयो। अनि एकदम फ्रेङ्क उहाँ एकदम हुन्छ नि, अब एउटा कसरी हुन्छ नि उहाँ त्यतिखेर त छोरी जस्तै, मलाई छोरी जस्तै गरी उहाँले त्यसरी सम्झाउनुहुन्थ्यो क्या। त्यस्तो अवस्थामा गीत सङ्गीतको सपोर्ट भनेपछि बोल्दै जाँदाखेरि हाम्रो जुन महिनामा हाम्रो परिचय भएको थियो जेठ महिनामा होइन, आज उहाँको अन्त्य पनि जेठ महिनामै भयो।
अब त्यस्तो सोचेर गरेर हुँदैन नि संगिता, स्ट्रङ पो बन्नुपर्छ त, अब स्ट्रङ पो बन्नुपर्छ त। अब मिठा जिन्दगीका मिठा क्षणहरूलाई सम्झिने, जिन्दगीका नमिठा क्षणहरूलाई चाहिँ बिर्सिने हो क्या, बुझ्नुभयो नि?
अनि त्यस्तै अब 8 महिना हजुर।
छोरा छन्, छोरी छ, उनीहरूको मुख हेर्नु परेन, स्ट्रङ हुनुपर्छ। अब कहाँ सधैँभरि रोएर त हुँदैन नि। के भएको छ खास उहाँलाई?
अनि त्यही अब त्यसरी उहाँको हाम्रो अब 8 महिनाको परिचयको उसले होइन भेटै नभइकन एकैचोटि अब उहाँले इन्गेजमेन्ट पनि हाम्रो अब अस्ति एउटा भाइरल भएको थियो नि, जुन ल्यापटपमा चाहिँ ल्यापटपबाट इन्गेजमेन्ट गऱ्यो भनेर आएको थियो नि, त्यो त मलाई नौलो लागेन कि। अब मेरो पनि त्यसरी नै उहाँ आउन पाउनु भएन, छुट्टी आउनु पाउनु भएन। त्यसपछि फागुनमा त्यही दिजूहरू हामी पुरेत राखेर उहाँलाई ल्यापटपमा उ गरेर चाहिँ इन्गेजमेन्ट कुरो छिनेर बिहे असार 11 गते भनेर हामीले त्यसरी नै, मेरो पनि त्यसरी नै भएको हो कि कुरा त्यसरी छिन्यौँ हामीले होइन।
ए हजुर
अनि विधि विधान सबै ल्यापटपमा उहाँलाई राखेर अगाडि बसेर अनि त्यसरी बिहेको पनि हाम्रो असार 11 गते।
हजुर।
अनि त्यसरी उहाँ आउनुभएको बिहे असार हप्ता दिन अगाडि, बिहेको हप्ता दिन अगाडि बल्ल मैले हाम्रो परिचय भएको, देखभेट भएको।
पहिले चाहिँ अब फेसबुकबाट भयो, त्यसपछि चाहिँ अनि यहाँ बिहे भयो है।
हजुर, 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 बिहेको हजुर।
है।
अनि त्यसपछि राम्रै चल्दै थियो, राम्रै थियो, सपोर्टै गर्नुहुन्थ्यो उहाँले होइन। तर अब उहाँ अलिकति फ्रेङ्क मान्छे, अलिकति बोली मिठो मिजासिलो भएपछि अलिकति उहाँप्रति अलिकति छिटो मान्छे नजिक हुने क्या होइन, लेडिजहरू प्रायः नजिकै भइहाल्ने, एकदम मिठो बोली उहाँको असाध्यै साह्रै मनमा हेल्पफुल।
ए हजुर, भइहाल्ने। हजुर भएन, मिठो बोल्ने मान्छे त हुन्छ जो पनि।
अनि एकदम त्यस्तो साथीभाइ भनेपछि साह्रै उहाँको एकदम कमजोर पक्ष, एकदम दिलै ज्यानै दिने उहाँ मिल्ने आफ्नो साथीभाइलाई भनेर होइन, त्यस्तो खालको हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले अब त्यतिखेर मेरो मम्मी किडनी फेल हुँदाखेरि पनि धेरै सपोर्ट गर्नुभएको, ज्वाइँ भन्दा पनि छोरा बराबर हुनुहुन्थ्यो होइन। एउटा अब मेरो भाइ एउटा, तर मेरो अब श्रीमान पनि छोरा जस्तै उहाँले सपोर्ट गर्नुहुन्थ्यो मेरो बुवा आमालाई पनि। अनि तर अनि अब हामीले चाहिँ बिहे गरेको साल भनौँ न, बिहे गरेकै साल हामीले अब के गर्ने त, विदेश पनि एप्लाई गऱ्यौँ हामीले होइन, उहाँसँगै उहाँकै कम्पनीमा हुन्छ कि भनेर गऱ्यौँ, तर त्यो पनि भएन, सक्सेस भएन।
भएन
फेरि हामीले युरोप पनि गऱ्यौँ, त्यो पनि भएन। अनि अब के गर्ने त भन्दाखेरि एउटा अफिसै खोलौँ भनेर हामीले यहाँ पेप्सी कोलामा अफिस खोलेको थियौँ होइन, कन्सल्टेन्सी प्लस सबै थोक भएको, कम्प्युटरहरू सिकाउने होइन, त्यस्तो अफिस खोल्यौँ।
भएन। साना बिस्तारै लडिन्छ। हजुर हजुर।
तर त्यसको अब त्यसमा चाहिँ हाम्रो के भइदियो भने राम्रै चलेको थियो, 6-7-8 महिना राम्रै पिकअप लिइरहेको थियो। तर अब त्यही विदेश पठाउने जुन चाहिँ भाइ बहिनीहरू हुनुहुन्थ्यो होइन, 10-12 जनाको ग्रुप थियो, उहाँहरूलाई चाहिँ हामीले अफ्रिकाको एउटा कुनै प्रान्त चाहिँ उहाँलाई पढ्न भनेर हामीले हाम्रोसँग विराटनगर अरूहरू कन्सल्टेन्सी पनि मिलेर पठाएको थियौँ।
हजुर।
अनिखेर अब दुर्भाग्य कि हाम्रो बिहे अब के चिजले यस्तो आज हुन रहेछ होइन, केही चिजमै नहुने कि, मैले अघि भनेँ नि श्राप परे जस्तो कि।
हो।
अनि त्यसरी उहाँहरू सबैजना उहाँ पुग्नुभयो होइन, उहाँहरू भिजा पनि आयो, उहाँ त्यो ठाउँमा पनि पुग्नुभयो। तर उहाँहरूले सोचे जस्तो अब कलेज भएन होला, सोचे जस्तो पढाइ मिलेन होला, सोचे जस्तो कमाइ भएन होला।
होला, होला।
तर अब उहाँहरूले अमेरिका सोचेर पनि त भएन नि त होइन। तर त्यो अवस्थामा पनि त्यही हो कि हाम्रो जब फ्यामिलीमा मान्छे कम हुँदाखेरि हाम्रो चाहिँ जुन बोलिदिने हाम्रो मान्छे नपुग्दाखेरि हामी यसरी फसिँदो रहेछ क्या।
हजुर,
उहाँहरूको चाहिँ टिम ठुलो भयो, 14-15 जनाको टिम होइन। उहाँहरू फर्केर आएर हामीलाई चाहिँ फर्काएकै भरमा के अब हामीले त यस्तो भनेको थियो, यस्तो भएन, तपाईँहरूको बमोजिम भएन, हामीले चाहिँ टिकट, हाम्रो टिकट खर्च, हामी त्यो 6 महिना बसेको होटेल खर्च, त्यति सबैको खर्च भनेर एकजना बराबर कसैको 5 लाख, कसैको 6 लाख, कसैलाई 9 लाख, कसैलाई 3 लाख, कसैलाई 4 लाख, यसरी सबैलाई लाख लाख रुपियाँ हामीले तिरेको, दिएका गहनादेखि नहुनु त्यसरी घरको उहाँको जग्गा जमिन सबै झिटी झाम्टो जिरोमा आएर हामी डुबेको त्यतिखेर 2000 लगभग 69 सालको अन्तिमसम्ममा हामी जिरोमा आएको थियौँ।
है।
हजुर
अनि संगिता, मैले त तिनचोटि सोधिसकेँ, दाइलाई चाहिँ भएको चाहिँ के थियो, के रोगले चाहिँ उहाँ बित्नु भएको भन्न खोजेको क्या?
हजुर, त्यही त। अब त्यो अनि मैले भन्दैछु त्यो प्रसङ्ग बस्न आइकन मैले भन्ने मेरो त अब हरेक छेडमै हरेक सालमै दुःखभन्दा केही छैन नि त, म के भनौँ त, भनौँ न अब।
छैन, हो त्यही त
अनि त्यसपछि अब अनि उहाँलाई अब त्यो चिजले भित्रभित्र खाएको थियो होला कि के थियो, उहाँले मलाई कहिल्यै भन्नु भएन।
थियो होला, होला होला, त्यत्रो बिजनेसमा घाटा लागेको भनेपछि।
अनि सबै उहाँको त उहाँको उता मोरङको त सबै जिरोमै उहाँ त खाली हात हुनुभयो नि त होइन, खाली हात हुनुभयो नि त।
हो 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 हो।
अनि कति चिज पऱ्यो होला क्या, अब देखाउने र नदेखाउनेमा त्यहाँ फरक पर्छ क्या।
यता विदेश जान आफै एप्लाई गर्दाखेरि पनि भएन, तपाईँको पनि पहिले नै रिजेक्ट भइहालेको थियो है, बिजनेस गर्दाखेरि पनि भएन, उनीहरू फेरि फर्केर आएर अलिअलि भएको अंश पाउनुभएको सामान सम्पत्ति पनि सबै सिद्धियो होइन।
भएन। हजुर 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 हजुर
त्यति हुँदा त मान्छेले त्यसै पनि आइमाई मान्छेले रोएर देखाउँछ, लोग्ने मान्छेले देखाउँदैन क्या सङ्गीता।
अनि हजुर हजुर। अनि त्यो सायद उहाँलाई त्यही चिजको चाहिँ खोपिराखेको थियो होला भित्रभित्र, अलिकति त अलिक बढी नै त्यसो चाहिँ अलिअलि पिउनुहुन्थ्यो उहाँले, पिउने अलिक अब रेगुलर नगरे पनि अलिकति टेन्सन हुँदा चाहिँ पिउने होइन, चुरोटहरू यसो खाइदिइहाल्ने।
हजुर हजुर,
अनि नभन्ने मेन समस्या चाहिँ उहाँले मलाई यस्तो परेको छ यो गरौँ चाहिँ कहिले पनि नभन्ने क्या, खुलेर नभन्ने होइन।
अँ अँ अँ,
अनिखेर अब मैले तर त्यस्तोमा नि अवस्थामा नि मैले उहाँलाई समेटेर ल यस्तै भयो भने मैले स्कुलको जागिर त्यति बेलाको 4500 5000को जागिर खाएर मैले हामी दुईजना गुजारा गर्थ्यौँ कि, भर्खर बिहे गरेको नयाँ जोडी भनौँ न 1 वर्ष हुँदाखेरि होइन, दुईवटा कोठा लिएर कसरी हुन्छ, एउटा सानो सानो किराना पसल पनि मैले गरेँ भने त म
नयाँ हो हो। तपाईँहरू यहाँ आउँदाखेरि कति वर्ष भएको थियो बिहे गरेर तपाईँले र मैले चिन्दाखेरि?
मेरो बिहे गरेको त 1 वर्ष नि अलिक भएको थिएन, 1 वर्ष
हो, तपाईँ जस्तो तपाईँहरू नयाँ नयाँ जोडी हुन्थ्यो त्यतिखेर।
नयाँ हजुर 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 हजुर।
हजुर, त्यतिखेर तपाईँको र हाम्रो परिचय भएको नि यही ठाउँमा।
अनि त्यसपछि त्यस्तो गरेर मैले जीवन ल यस्तै हो भनेर अनि उहाँलाई पनि एउटा कम्प्युटरकोमा त आइटीको हुनुहुन्थ्यो होइन, अब विदेश जाउँ भनेर विदेश गइहाल्नु हजुरको पहिलाकै ठाउँमा भनेर पनि अब सकिएन, किनभने टाइमै गइसकेको थियो होइन।
गइसक्यो।
अब मम्मीले पनि यता सहारा हुन्छ, अब म बिरामी छु त ज्वाइँ पनि कसरी पठाउनु, मम्मी त्यस्तो अवस्थाको मान्छेले। अनि त्यही भएर अब साथी जस्तो हुन्छ यस्तो भनेर। अनि अब जुन त्यो मेरो चाहिँ माइतीले पहिले मेरो हजुरबाले नै चाहिँ जग्गा होइन, अब मेरो भाइको र मेरो नाममा एउटा चाहिँ दिनुपर्छ भनेर हजुरबाले बोल्नुभएको कुरो चाहिँ, अनि अब मम्मीले एउटा मम्मी चाहिँ बाँच्दिनँ जस्तो अब मम्मीलाई भयो होला होइन। अनि त्यो चिज चाहिँ एउटा जग्गा मेरो चाहिँ भाइको र मेरो नाममा थियो क्या अनि होइन, यहीँ काठमाडौँ हजुर त्यो गरिदिनु भएको थियो, भयो उहाँले गरिदिनु भएको थियो बिहेभन्दा पहिल्यै।
होला, हजुर हजुर, गरिदिनु भयो। पहिले ए बिहेभन्दा पहिले, तपाईँको बिहेभन्दा पहिले ए अँ
हजुर त्यो अस्ट्रेलिया जुन जति बेला एप्लाई गर्ने त्यस्तैतिर त्यति बेला थियो।
अँ हजुर
अनि अब त्यो जब जिरो अब हामी भएपछि त अब हेर्नु न, अब हामीलाई त कस्तो भयो नि त अन्यल होइन। अनि यस्तो आपत आइलाग्यो भनेपछि मम्मीले नै आँट गरेर त्यहाँनिर अब जति जति तिमीहरूसँग अलिअलि के कसो छ होइन खोजखाज गरेर, त्यतिखेर त सस्तैकै बेला थियो आजभन्दा 12 वर्ष अगाडि।
हजुर।
अनि खोजखाज गरेर जति जति हुन्छ स्टार्ट गरेर अलिअलि त्यो तलको डिपिसी उठाएर होइन, त्यो गाह्रो उठाइसके जति चाहिँ व्यवस्थित हामी जसो जसो गरौँला, अनि त्यसपछि ब्याङ्कले दिइहाल्छ भनेर हामीले त्यसरी घर गऱ्यौँ होइन। घर पनि बनायौँ त्यतिखेर 70 सालमा स्टार्ट गऱ्यौँ।
हजुर,
अनि त्यसपछि अनि जेनतेन अलिअलि त्यो सटर अगाडि सटर हालेको थियो होइन, बाटोको जग्गा सटरको लाग्यो, जो सटर भङभङ्ती भए पनि सटरमा मान्छे चाहिँ आइदिनु भयो क्या।
आइदियो।
तर त्यति सस्तो महँगो त भएन, तर सस्तै रेटको भए पनि ब्याङ्कलाई हामीले तिर्दै, म झ्याल पनि ढोका पनि नभएको ठाउँमा बसेँ क्या म, पर्दा लगाएर क्या, त्यो दुइटा कोठामा हामी बुढाबुढी नि त्यही आफ्नो घरमा होइन, त्यसरी पनि बसेँ म क्या।
अँ बिचरा हो हो हो।
अन्धकारभित्र त बत्ती बाल्नु पर्ने, बाहिर त ढोकै छैन, पर्दा लगाएर त्यसरी राति राति त्यो बाटो छेउमा त्यतिखेर जङ्गल जस्तै थियो, यो अहिले कति विकास भयो होइन।
त्यही त।
त्यसरी पनि बस्यौँ। अनि त्यसरी बस्दा बस्दाखेरि पनि अब त्यो अब उहाँको अब फिल्महरू देखाउने, त्यो स्कुलतिर फिल्महरू देखाउने होइन, मेरो दाईहरूको अब परिचय भएको तुलसी घिमिरे दाई आदरणीय, त्यसपछि राज तिमल्सिना दाई होइन, उहाँहरूको झोला, अनि तुलसी दाईको स्वर्गकी परी भन्ने चलचित्र मैले चिनजानको हिसाबले उहाँ मेरो श्रीमानलाई चाहिँ आइटीको भएको हुनाले त्यो स्कुलहरूतिर प्रोजेक्टर गरेर हामीले देखाएर त्यतातिर उहाँ मैले श्रीमानलाई त्यताबाट पो अलिअलि हुन्छ कि भनेर त्यता पनि गर्नुभयो। उहाँले धेरै सेवा गर्नुभयो तुलसी दाईको, उहाँहरूलाई थाहा छ, दाईले अहिले सुन्दै हुनुहुन्छ भने थाहा पाउनुहुन्छ, राज दाईलाई पनि थाहा छ, राज तिमल्सिना दाईलाई। त्यसपछि शुभेच्छा दिदीको हाम्रो अति मलाई अति नै सपोर्ट गर्ने, माया गर्ने होइन, मलाई मखमली चलचित्रमा मेरो एउटा गीत उहाँले प्लेब्याक एउटा दिनुभएको मौका दिनुहुने, मेरो त अब उहाँ गड मदर जस्तै हुनुहुन्छ त्यो शुभेच्छा दिजु होइन।
हजुर हजुर।
अनि त्यसपछि मैले रेखा दिजूको फिल्महरूमा हाम्रो टङ्क बुढाथोकीको पनि नाम छुटाउनु हुँदैन, उहाँले पनि मलाई त्यो गीतहरू होइन, त्यो जिङ्गलहरू, त्यो डमी भोकलहरू रेखा दिदीको त्यतिखेर हिम्मतवाली, अनि त्यसपछि अर्को त्यसपछि हिम्मतवाली, अनि अर्को के जस थुप्रै उहाँको दुईवटा फिल्म चाहिँ मैले के अरे हाम्रो त्यसो राम प्यारी होइन, हो त्यसको चाहिँ डमीहरू गाएँ के, त्यो डमीहरू गाएको थिएँ मैले।
ए हजुर हजुर।
अनि त्यसरी त्यसरी मेरो गीत सङ्गीतको त्यस्तै स्ट्रगलै पिरियडमा जाँदै थियो होइन। श्रीमानले सपोर्ट चाहिँ गर्नुहुन्थ्यो, धेरै गर्नुहुन्थ्यो। अब म हिँड्दै हिँड्दै पनि जान्थेँ कति बेला बसमा, कति धायो, फ्रीमा गायो आयो, जिङ्गलहरू गायो फर्क्यो होइन।
फ्रीमा
अनि त्यस्तो अनि होइन नाम भन्दा पनि प्रोफाइल एउटा यस्तो गाउने स्वर यतिको रहेछ भन्ने हुन्छ।
त्यतिखेर नाम कमाउनु थियो होइन, कसरी कसो गर्दा चिनिनु, गाउँछ अरे भनेर उहाँले फ्रीमा गरिदिनु भयो तपाईँले।
हजुर।
हजुर
अनि अब त्यसरी मैले गरेँ। चिनजानको हिसाबले त उहाँहरूले गाउँछ भनेर एउटा चिनजानकै हिसाबले पनि बोलाउनुहुन्थ्यो गाउनलाई होइन।
बोलाउनु हजुर हजुर
अहिलेसम्म पनि त्यस्तो धेरै त छैन, त्यसरी नै दिदीहरूले दाईहरूले चिनेकै दाई दिदीहरूले बोलाउनुहुन्छ होइन, त्यसरी नै गाउने हो मैले होइन।
हजुर हजुर।
अहिले मेरो पछिल्लो चरणमा मेरो आधा कुरा गीतकार आन्टी मिरा नेउपाने गजुरेल आन्टी हुनुहुन्छ, उहाँको भर्खरै मैले एउटा गीत गाएको छु।
यो चाहिँ छोरी है, सङ्गीताको छोरी। हजुर।
त्यस्तो हुँदा हुँदै अब कहानी त धेरै धेरै लामो छ। त्यसपछि मेरो त अब बच्चा पनि 5-6 वर्षपछि बच्चा पनि भएको थिएन है, त्यता पनि अब के हो के हो जस्तो हुन्थ्यो, उपचार खर्च त्यता पनि लाग्थ्यो। अनि अब त्यसपछि अनि श्रीमानको अब एउटा टुङ्गो के गर्ने, कता कता के गर्ने भन्ने जस्तो हुँदाखेरि अब बच्चा मेरो छोरा भएपछि चाहिँ उहाँलाई प्राइम टेलिभिजनमा होइन, त्यस्तै चिनजानकै हिसाबले पहिला उहाँ परिचय भएर प्राइम टेलिभिजनमा एउटा भाग्य पनि भनौँ न त्यतिखेर उहाँको अब जुरेको प्राइम टिभीमा उहाँ जागिर उहाँलाई भयो आइटीमा होइन,
भित्र छ छोरो। ल
2073 सालमा होइन, स्टार्टिङ फेजदेखि नै उहाँले धेरै चाहिँ त्यसमा सहयोग मिहिनेत गर्नुभयो।
प्राइम टिभीमा भनेको ऋषि जमाना सरको हो?
हजुर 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 प्राइम टिभी एचडीमा होइन, अहिले बानेश्वर खाद्य हजुर।
ए अँ, पुतली सडक बानेश्वरमा हो? ए ए
अनि त्यही अब प्राइम टेलिभिजनमा उहाँले अब लगभग आफ्नो सबै कुरा भनौँ न 7 वर्षदेखिको मेहनत होइन, आफ्नै त्यो आफ्नो जिउ ज्यान कसरी चाहिँ के काम सानोतिनो पर्दाखेरि पनि एकदम त्यसलाई ध्यान दिने, बरु घर परिवार सानो सानो बच्चा सुत्केरी इभन सुत्केरी श्रीमती हुँदाखेरि पनि त्यता बरु म्यानेज गर मिलाउँदै गर भनेर उहाँ चाहिँ त्यो प्राइम टेलिभिजनको हरेक उसमा उहाँले त्यो चाहिँ भनौँ न उहाँ हुन त उहाँ आइटीको मान्छे, तर उहाँले अलराउन्डर हेर्नुहुन्थ्यो क्या होइन, त्यो ब्रोडकास्टिङदेखि लिएर एमसिआर होइन, त्यसपछि अरू त्यसको चाहिँ हाउसकिपिङहरूदेखि लिएर हरेक के मिलाउने यताउति त्यो एउटा घरको एउटा भण्डार हुनु रन कसरी गरिन्छ नि त्यस्तो के, त्यस्तो हुनुहुन्थ्यो क्या उहाँ।
ए हजुर गरे अँ ए हजुर, मेहनती, धेरै मेहनती।
हजुर। साथीभाइ भनेपछि त्यत्तिकै दिल ज्यानले उहाँ लाग्ने होइन, हेल्पफुल, अनि मिठो बोली, उहाँको बोली नै राम्रो, बोली राम्रो भएपछि त्यसै पनि त्यो उहाँ दाइसँग बोलौँ बोलौँ लाग्ने हुने त्यस्तो। अनि अब ऋषि सरले पनि धेरै एकदमै उहाँलाई हात लिनुभएको थियो धेरै उहाँको होइन, अब अध्यक्ष हुनुहुन्छ हाम्रो आदरणीय ऋषि दाई, उहाँले पनि धेरै सपोर्ट गर्नुहुन्थ्यो हाम्रो मेरो छोराछोरीको बर्थडेहरू, अनि त्यसपछि उहाँकै बर्थडे, त्यसपछि छोराछोरीको पास्नीमा पनि उहाँ आइदिनुहुन्थ्यो, सपोर्ट गर्ने माया गर्ने होइन। अनि अब मेरो श्रीमानले एकदमै रिझाउनु भएको थियो कि जे होस्, तर हजुर त्यति हजुर त्यसरी नै त्यस्तै चल्दै थियो र हुँदै थियो।
हजुर, खुसी पार्नुभयो त उहाँहरूलाई।
तर उहाँको त्यो के चिजले उहाँलाई भित्रभित्र खाएको थियो कुन्नी थाहा भएन होइन, अलिक पिउने बारी बढाउँदै बढाउँदै जानुभयो कि बढाउँदै जानुभयो भनेको अलिकति त्यो नगरिदिनुहोस् न भन्दाखेरि उहाँले अब हुन्छ भन्ने तर नसक्ने के, अनि हस् भन्यो नसक्ने।
हजुर, ड्रिङ्क्स नगर्नु न भन्दाखेरि नसक्ने।
छोराछोरी त कमसेकम यो त सानो सानो छोरा सानो सानो छोराछोरी त हेर्नुहोस् होइन, सानो सानो छोराछोरीको त मुख हेर्नुपर्छ भन्दा भन्दै त्यस्तै त्यस्तै हाम्रो अलिकति त्यस्तै भना भन त्यही चिजमा हाम्रो ऊ पनि पर्थ्यो क्या, सम्बन्धमा के हो कसो आउने हो भन्ने जस्तो पनि दिन आउँथ्यो क्या होइन।
हस् हस् हस्। हजुर।
अनि त्यसपछि अब
ज्ञानी हो, ज्ञानी हो छोरो।
अनि मलाई त मैले भने नि म आफै त्यसपछि त्यो 4-5 वर्ष यो लकडाउनदेखि होइन।
एकछिनपछि।
अनि लकडाउनदेखि म एकदमै हाम्रो चाहिँ अब आर्थिक धेरै समस्या नै हुन थाल्यो कि। अब उहाँको चाहिँ अब त्यतातिर स्यालेरी नआउने, अर्को एउटा जब थियो त्यो पनि छुट्यो होइन।
हजुर।
घरको त्यो फेरि हामीले तला थप्न भनेर लोन निकाल्यौँ होइन, लोन निकाल्यौँ, त्यो तला थप्दा थप्दै त्यो पैसा सिद्धिएर यताउति होइन।
हजुर।
अब के कसो भन्दा त्यो लथालिङ्ग फिनिसिङ पनि भएन, घरमा भाडै लाग्दैन, यता लोन मात्रै तिर्नुपर्ने अवस्था आयो होइन।
अँ। अँ। आयो। अँ।
अब आफूसँग भएको त्यति एउटा त्यो पनि अर्काको नामको हो, भाइको र मेरो नामको हो, मेरो नाम हाम्रो केही पनि छैन।
नामको छैन।
अनि त्यसपछि अब अनि अब मेरो जागिर छैन, केही छैन, उहाँको त्यो एउटा प्राइभेट जागिर होइन, मिडियाको जागिर, त्यो पनि कुद्दै हुनुहुन्थ्यो। यसो उसो दुई दुईवटा बच्चा भए। अनि अब त्यसपछि यस्तै यस्तै दुःखका दिन सुरु लकडाउनदेखिको हाम्रो दुःखका दिन सुरु भयो कि।
बाबा नगरिस्यो, नगरिस्यो।
अब भनौँ न सानो सानो कुरामा अब उहाँलाई अब सायद त्यो ड्रिङ्क्स गर्दाखेरि नै अब लगभग नपुग्ने जस्तो हुन थाल्यो कि जस्तो लाग्यो क्या मलाई है। अनि त्यसपछि अब कहिले पनि त्यति हुँदाखेरि पनि उहाँले मलाई कहिले कहिले मैले चाहिँ ग्यास्ट्रिक भएर चाहिँ दबाई खाएको भनेर मैले देख्थेँ होइन, अब यसो पेट दुख्यो भनेर, त्योभन्दा त्यो सिरियस हस्पिटल गएर चेकअप यताउति भनेर कहिले थाहा थिएन कि।
हजुर। अँ।
अनि यही यो अहिले 2000 अस्ति 80 सालको तिहारदेखि चाहिँ होइन, अस्ति 2000
सानो चकचक नगरिस्यो न, चकचक नगरिस्यो प्लिज। ल ल ल पानी। अनि
अनि त्यो अस्ति तिहारबाट चाहिँ उहाँ एकैचोटि होइन, त्यो तिहारमा चाहिँ उहाँलाई एकदमै धेरै गाह्रो के, त्यो हुन्छ नि अब सिरियस के, त्यो भमिट भएर अनि त्यो पेटहरू एक्कासी फुलेर सुन्निएर अनि एकदम इन्तु न चिन्तु त्यो अफिसबाट पनि उहाँ कसरी आइपुग्नु भयो, गाडी त्यो भित्रै त्यही पसिना पसिना सबै त्यही भित्रै भनौँ न त्यही अन्तिम अवस्था जस्तो भएर उहाँ घर आइपुग्नु भएको थियो क्या अस्ति तिहारमा होइन।
ए हजुर हजुर।
अनि त्यसपछि अब त्यो हामीले त सहनै नसक्ने केही हुन्छ कि भनेर त्यो मेडिकलबाट बोलायौँ, दिदी एउटा चिनिराखेको, उहाँले पेन किलरहरू दिनुभयो होइन, होला कि भनेर, तर पनि भएन।
अँ।
नभएपछि अन्तिम अब हामीले ल अब भनेर त्यो हस्पिटल लग्यौँ, केएमसी लग्यौँ।
हजुर।
मान्छे कोही थिएन। मेरो त एकदमै समस्या भनेको घर हजुर, मेरो मम्मी बितेपछि त भाइ एउटा, बुहारी उनीहरूको आफ्नै परिवार ऊ होइन।
तपाईँको त घरमा होइन आमा बितिहाल्नुभयो, भाइ एउटा।
अनि अब बुवाले पनि अर्को बिहे गर्नुभएको, अनि अब उहाँहरूको आफ्नै व्यवहार आफ्नो सृष्टि भएपछि अनि अलिकति यसमा यसो के कसो भन्ने लगाइपर्ने मान्छे चाहिँ अलिकति अब त्यो के कारणले के चिजले हाम्रो त्यस्तै त्यस्तै हुने क्या, एकदमै मान्छे नै नहुने नभएको अवस्था जस्तो पनि हुन्थ्यो क्या कहिले त। अब किन उहाँको घर टाढा, अनि त्यसमाथि पनि अब उहाँ हामीले एकअर्कालाई मन पराएर गरेको बिहे होइन।
अँ अँ। बिहे हजुर।
अनि अब सपोर्ट अब टाढा भएपछि बुढाबुढी वृद्ध वृद्ध आमा बुवा अब दाजुहरू परदेश भएपछि अब अलिकति सक्षम मान्छे नहुँदाखेरि गाह्रो हुँदो रहेछ क्या। अनि त्यस्तो भएर त्यो हस्पिटलमा हामीले भाइलाई नै नजिक त भाइ नै थियो, उसैलाई बोलायौँ होइन। मैले उसलाई बोलाएर हस्पिटल लग्यौँ, टिचिङमा राख्यौँ, के अरे केएमसीमा राख्यौँ। त्यसपछि त्यहाँ केएमसी तिहारको मुख थियो, ठ्याक्कै तिहारै थियो, सुरुवातै भइसकेको थियो।
अँ। अँ हजुर।
अनि अब त्यहाँनिर डक्टरहरू पनि त तिहारको बिदा के भनेर नुहाइदिने होइन, उहाँलाई त त्यो गाह्रोको गाह्रो, त्यो त्यत्तिकै त्यस्तो अब यसो अलिअलि त्यो दुखाइ र भमिट कम हुने बित्तिकै अब तिहारको लक्ष्मी पूजाको दिन भाइले अब यहाँ घरमा ल्याइदिएर छोडिदिएर ऊ गयो होइन। उसको अब उतातिर अब चाडबाडको बेला अब बिजनेस स्टार्ट गर्ने कुरो थियो, त्यही भएर त्यतातिर ध्यान भएर अब यताको होला नि त भनेर उसले त्यसरी गर्यो।
उसको आफ्नै काम थियो भने
तर के हुनु, घरमा ल्याएपछि त बालकको छोरा छोरी आत्तिने जस्तो दिनदिनै गलेको देख्छु, दिनदिनै ऊ भएको देख्छु होइन।
देख्छु। हो।
साना साना बच्चा छन्, आफू एक्लो छु, साथमा अब ठुलो रकम छैन।
छैन।
अनि त्यसपछि अब फेरि मैले गाउँमा उहाँको गाउँमा उहाँ फोन गरेँ होइन, भिनाजुहरू अब अलिकति आउने आइदिइहाल्न सक्ने भनेको भिनाजुहरू हुनुहुन्थ्यो, फुपाजुहरू। अनि त्यतिखेर फोन गर्दा उहाँहरू चाहिँ तुरुन्तै आइदिनु भयो। त तिहारको त्यो भाइटिका सकिएपछि नै आइदिनु भयो।
हजुर। अँ।
त्यो 2 दिन चाहिँ साह्रै मैले यति त्यो श्रीमानसँग यति मैले त्यो उहाँको अनुहार हेर्न पनि नसक्ने गाह्रो भएको देखेर छोराले बिचरा छोड्दै छोडेन, मेरो छोराले छोड्दै छोडेन, सानो त्यति 7 वर्षको बच्चाले सँगै बस्थ्यो। अनि त्यसपछि भिनाजुहरू आइदिनु भयो त्यतिखेर टिचिङमा। अनि उहाँहरू आफ्नो मान्छे देख्दा पनि उहाँलाई त्यो हिम्मत आयो होला होइन, औषधिहरूले उपचारले काम गर्यो, निको भएर एउटा अपरेसन चाहिँ त्यो पित्त थैलीको अपरेसन चाहिँ बाँकी एउटा थियो र अनि हामीले घर लिएर आयौँ, राम्रै पनि भयो होइन।
होला हजुर।
अब एक महिना जस्तो उहाँले राम्रै मुख पनि बार्नुभयो, राम्रै उसमा बस्नुभयो, घरकै खाना खानुभयो सबै। तर अर्को 3 महिना चाहिँ फेरि उहाँको अफिसका काम भनेर जिल्लातिर जाने, तर त्यही ट्रेन उहाँले आफ्नो खानाको सेड्युल चाहिँ होइन सक्नु भएन कि अब होइन, त्यो एउटा आफूलाई चाहिँ उसमा राख्न नसक्नाले फेरि पनि अस्ति अब जेठको 10-11 गते चाहिँ राति फेरि त्यस्तै पहिलाकै जस्तो उहाँलाई दोहोरियो समस्या, अनि गाह्रो भएर अनि फेरि पनि मैले अब भाइलाई नै नजिक भएको कारणले बाध्यताले पनि जेले होस् भाइलाई नै गरेर अनि भाइ र हाम्रो साथी उहाँ भाइ उहाँ श्रीमानको साथी एकजना भाइ दुईजना भएर बिहान 10 बजे वीर हस्पिटल पुऱ्याउनु भएको हो।
हजुर।
मसँग त त्यतिखेर पनि खर्च थिएन, 4-5 हजारभन्दा घरमा पैसा पनि थिएन।
अनि त्यसपछि हस्पिटल पुऱ्याउँ, भाइले नै जेनतेन र उसैले खर्च गर्दै थियो, उसैले हेर्ने राति कुरुवा सबै उसैले गर्ने। अनि मैले अब घरमा फोन गरेँ होइन, अब त्यो यस्तो यस्तो फेरि पनि मलाई गाह्रो भएको छ, को को हुनुहुन्छ, कसरी भ्याइदिनुहुन्छ, को हुनुहुन्छ आइदिनुहोस् न भने मैले सबैलाई होइन भने। तर अब उहाँको मोबाइल हेर्दै साथीभाइलाई चिनजान भएको सबैलाई मेसेज गर्नुपर्छ कि के गर्नुपर्छ, आइदिनुहोस् न, मलाई कुरुवा भएन, म बच्चा दिउँसो पनि, म दिउँसो पनि बस्न नपाउने अवस्था थियो क्या, मेरो बच्चा सानो 3 बजे स्कुलबाट आउने, म त्यो 1-2 बजे दिउँसो 1-2 घन्टाभन्दा बस्न नपाउने श्रीमानसँग।
हजुर।
राति भाइले सधैँ 10 दिनसम्म अब उसलाई पनि अलिकति खोकी अलिकति जस्तो होइन, अलिकति सास फेर्न गाह्रो हुने भाइ पनि त्यस्तो धेरै बलियो ऊ होइन, उसलाई पनि गाह्रो, 10 दिन एउटै मान्छे बस्दा उसलाई पनि गाह्रो, सानो बच्चै थियो उसको पनि, सानो बच्चा भर्खर 2 वर्षको।
गाह्रो।
अनि त्यो त हेल्प अब को हुनुहुन्छ त, कसरी हुन्छ त, अब बिरामीलाई घोपेको छ, घोपेको छ, निलो पारेको छ सबैतिर, त्यो पेट बसेको छैन, एक्लो कति कुरा खेल्दो होला, मोबाइल दिँदाखेरि त दिएँ होला होइन। अनि त्यसपछि अब उहाँले चिनेका त्यो साथीहरूलाई मोबाइलबाट पनि भन्नु त भएको रहेछ होइन, अब त्यो पठाउनु भएको रहेछ मेसेज गरेर।
पछि देखेको है तपाईँले त्यो मेसेज त मलाई देखाउनु भएको थियो नि, मैले टिकटकमा साथीहरूलाई पनि सेयर गरेको थिएँ मेसेजहरू, कसलाई पठाउनु भएको थियो, कस्ता कस्ता मेसेजहरू थिए भनेर होइन, आफन्तलाई पनि पठाएका थिएँ, अरूलाई पनि पठाएको थिएँ।
हजुर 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 त्यही त। अनि अब तर के गर्नु पर्दाखेरि को हुँदो रहेछ र, के को हुँदो रहेछ र, अब साथीभाइ सरहरू आइदिनु भएको हो, ऋषि सर पनि आउनुभएको हस्पिटलमा हुँदा हामी अब के गर्नुपर्ने गर्छौँ, उहाँहरूले हामी हेर्दैछौँ भनेर उहाँहरूले अब एक दिन आएर हेर्दाखेरि गर्छौँ हामी लागि पर्छौँ, उहाँको अरू दुई चारजना साथीहरूले पनि गर्छु भन्दै हुनुहुन्थ्यो। तर अब त्यो कुरुवा नै भनेर त कोही पनि आउँदो रहेछ क्या पर्दा होइन, मान्छे अभाव भनेको चिज कस्तो चिजले नि पर्दो रहेछ क्या। अनि अब त्यो त्यहाँबाट उहाँले मलाई गाह्रो भइरहेको छ, जतिसम्म मेरो भेट हुन्थ्यो, जतिसम्म उहाँसँग कुरा हुन्थ्यो, उहाँले मलाई गाह्रो भएको छ, यहाँ निको भएन भनेर उहाँले मलाई भन्नै सक्नु भएन क्या, त्यो के चिजले है मलाई यहाँबाट लैजाऊ भनेर भनिदिएको थियो भने नि त हुन्थ्यो नि।
ए अँ हुन्थ्यो।
उहाँले त्यो आफू बल्दै गएको कुरा उहाँले मलाई बताउनै सक्नु भएन क्या, बताउनै सक्नु भएन। अनि अब त्यो 10 दिनसम्म हामीले बाटै हेऱ्यौँ कोही आइदिन्छ कि केही होला कि। अनि मैले त अझ मैले उहाँसँग 2000 रुपियाँ मैले त औषधि किन्दा 2000 पैसा पनि मसँग एक दिन त भएन क्या, नभएर मैले त्यो 2000 जतिको औषधि फिर्ता पठाएर त्यो बाँकी रहेको झोला लिएर माथि पनि गएँ क्या, त्यस्तो अवस्था पनि भयो क्या। अनि त्यो देखेर युट्युबको भाइहरूसँग मैले कुरा पनि गरेँ, सहयोग अब उठाउनै पर्ने भयो, अब यसरी त हुँदैन भनेर उहाँहरूसँग मेरो कुरा पनि भएको, दिजूलाई हामी सहयोग गर्छौँ, हामी एउटा हस्पिटलमै आएर एउटा इन्टरभ्यू गर्छौँ पनि भनेको होइन। अब मेरो त्यो सङ्गीत क्षेत्रको हिसाबले उहाँ पनि एउटा आइटीको मिडिया कर्मी नै हुनुहुन्छ होइन, त्यो हिसाबले हामी अब दाइको लागि हामी आउँछौँ बोल्छौँ पनि भनेको हो।
हिसाबले हुनुहुन्छ।
तर दुर्भाग्य भनौँ अथवा के भनौँ होइन, अब त्यही त हो नि, दिन आएको भनौँ के भनौँ, कसैले नसोचेको कुरा होइन, केही त्यो होला निको होला भन्दा भन्दै 11 दिनको दिन बिहान उहाँलाई गाह्रो त छटपट त भइरहेको थियो, छटपट भइरहेको थियो, अक्सिजन खोल्ने, औषधि त्यो लगाएको औषधिहरू सबै खोलेर आफै आफै टोइलेट जानुहुन्थ्यो कि उहाँ, छटपट भयो।
ए ए ए
फ्यान त जति बेला फ्यान चलाइदियो भन्नुहुन्थ्यो कि, तर त्यत्रो हुँदा पनि उहाँले मलाई कस्तो गाह्रो छ अब यो गरौँ भनेर एकचोटि मुख फोर्नु भएन कि।
गाह्रो।
मैले अघि पछि मैले कस्तो हुँदाखेरि सानसानो बरु फोटोहरू मैले टिकटकमा फेसबुकमा राख्ने गरेको थिएँ कि, तर यही पटक चाहिँ मैले यत्रो 10 दिनसम्म मैले एउटा बिरामी भनेर उहाँको फोटो पनि राखिनँ कि, के भयो के भयो मनमा त्यो राख्छु भन्दा भन्दै आँटै आएन कि।
हजुर
त्यति थाहा पाएको थियो भने नि त मान्छेहरूलाई यस्तो अप्ठ्यारो रहेछ, कुरुवा पनि हुँदो रहेछ भनेर थाहा हुन्थ्यो नि त, खर्च पनि थिएन भनेर थाहा हुन्थ्यो होला।
हुन्थ्यो, हुन्थ्यो, हुन्थ्यो होला।
मैले आफ्नो बताउने अरू चिज मैले उहाँको नराम्रो चिजहरू हामी बिच नराम्रो पनि भए होइन, नभएको होइन, अलिकति उहाँ सुध्रिनुहुन्छ कि के चिजले उहाँलाई कतातिरको पक्षहरूले चाहिँ त्यस्तो गरेको छ त भनेर मैले उहाँका नराम्रा चिजहरू पनि मैले उहाँ यस्तो भयो, मलाई यस्तो यस्तो पीडा भयो, यस्तो भयो भनेर मैले त्यो यो लकडाउनको अवधिमा 3 वर्ष चाहिँ मैले भने सम्बन्ध नै म सक्दिनँ भनेर म हार खाएर मैले डिभोर्सै गर्नु पनि हो कि भन्नेसम्म पनि पुगेँ कि, त्यस्तो पनि भयो हाम्रो बिचमा होइन।
अँ
तर त्यति हुँदा पनि हाम्रो छोराछोरीको लागि हामी दुईजनै एउटै छतमा थियौँ, मिलेकै थियौँ।
अँ
छोराछोरी त खुसी छन् उहाँहरू, छोराछोरीको त सब, मेरो छोराको त झन् ऊ हल्का, हजुर उहाँ ऊ हल्का चाहिँ फर्स्ट स्टेजको अटिजम पनि उसलाई छ, एन्जाइटी छ होइन।
छन् हो, प्राणै।
अब बोलीहरू राम्ररी फुटेको छैन, बाबाले खुवाए मात्रै खाने, बाबा 11 बजे आए पनि 12 बजे आए पनि त्यो बाबा नै कुरेर सुत्थ्यो ऊ, बाबाले भन्यो भने मात्रै उसले हुन्छ यस भन्थ्यो।
बाबालाई त्यही त।
तर मेरो चाहिँ उसले कहिले उसले नो भन्ने, जहिले म मेरो कुरा चाहिँ उसले जहिले नो भन्ने, ऊ त्यो बच्चा दिउँसभरि सिरियस भएर दिक्क गरेर बस्यो भने पनि बाबा आएपछि मात्रै हाँस्थ्यो, बाबा आएपछि मात्रै हाँस्थ्यो मेरो छोरा। मैले त्यति त्यो छोराको मुख हेरेर पनि अलिकति केही होला नि त, दिन आउला राम्रो होला भनेर मैले आश गरेर प्रार्थना गरेको थिएँ। तर मलाई एक्कासी भगवान्ले जसरी पनि उसलाई लानु नै रहेछ।
छुटाउनु नै रहेछ जसरी पनि उसलाई यो संसारबाट। हाम्रो संसार यस्तो रित्ताएर होइन, कति व्यवहार बिग्रेको छ, कति व्यवहार बिग्रेको छ, जताततै लोन छ, त्यो घर बचाउन सक्ने अवस्था छैन।
बच्चाहरू भित्र छन्, सुन्छन्, बच्चाहरूले सुन्यो भने झन् उनीहरूको मनमा झन् खराब हुन्छ, स्ट्रङ हुनुपर्छ।
50-60 हजार रुपियाँ घरबाट आउँछ, त्यो ब्याङ्कमा बुझाउँदै ठिक्क हुन्छ, हातमा जिरो हुन्छ है।
हुन्छ,
25 अर्को एउटा 25-26 हजारको अर्को एउटा बल्ल बल्ल 3 वर्षमा बल्ल लागु भाडा, 3 वर्ष खाली भएर। त्यसले अब मैले बच्चा पढाउने कि भाडा तिर्नु कि बच्चा लगेर बसिसक्नु, घर छैन होइन, वाङ वाङ छ, बनिसकेकै छैन, उहाँको नामको केही प्रपर्टी छैन, अब केही छैन, न ब्याङ्क ब्यालेन्स छ, न केही छ, न गरगहना छ।
बनिसकेको छैन।
स्कुलमा त्यत्तिकै
स्कुलमा कति ऋण छ तपाईँको? स्कुलमा फी तिर
स्कुलमा 2 लाखभन्दा माथि छ होइन। म्यामहरूले त अझ कति हेल्प गर्नुभएको, कुटिदिनु पनि भएको हो त, त्यत्रो 2 वर्ष जस्तो मलाई हेरिदिनु पनि भएको हो। तर पछिल्लो समय त उहाँहरूले मलाई खाट पलङ खोलेर पनि ल्याउँछु पनि भन्नुभएको हो स्कुलको होइन। म्यामहरूले मलाई म हस्पिटलमा हुनुहुन्छ श्रीमान भन्दा पनि खाट पलङ पनि खोलेर ल्याउँछु भन्नु पनि भयो, सबैको अगाडि नै भन्नुभएको हो। अनि तर त्यसको त्यो भनेको 6-7 दिनमा त श्रीमान म संसार छोडेर जानु पनि भयो। गाडी समाइदिएको छ पुलिसले, त्यस्तै गरेर त्यत्तिकै त्यता छ। अनि अरू अरू पर्सनल लोन भनेर मलाई फोन आउने, त्यो आउने त कति हो कति होइन, अफिसमा अब कति छ त्यो कुराहरू। त्यसपछि मेरो सहकारीले त्यस्तै गरी 5-6 लाख रुपियाँ खाइदिएको छ। त्यो पैसा म यही पेप्सी कोलाको जगदम्बा सहरी भनेर अहिले मर्ज भएर नाम राखेको छ।
कुन सहकारीले?
मेरो छोराको नामको फिक्स डिपोजिटको अस्ति मेरो पोहोरको वर्षै त्यो झिक्नुपर्ने पैसा हो।
त्यो पैसा चाहिँ यस्तो एकल महिला चाहिँ दुःख गरिरहेको सानो सानो दुईजना नाबालिगहरू, नाबालक बच्चाहरू हेरेर बस्नुभएको छ। तपाईँहरूलाई त पापै लाग्छ है, कुन सहकारी हो, को सरहरूले लिनुभएको हो, उहाँको पैसा चाहिँ ल्याएर तुरुन्तै दिनु पर्यो।
अनि त्यसपछि त्यस्तो छ होइन। अब अहिले त्यो आफ्नो कोठामा त्यो छोरा जान मान्दैन, त्यो ढोकासम्म पुऱ्याउँछु, जाऊ न त बाबु आफ्नै बस्नुपर्छ भन्छु, फर्केर आउँछ, कुदेर भाग्छ। अनि अब 1 महिनादेखि त्यो भाइकोमा शरण लिएर बसेको छु। अब भाइको पनि त आफ्नो आफ्नै बच्चा छन्, बच्चा भएको ठाउँमा बच्चा बच्चा कुरो मिल्दैन होइन।
मिल्दैन।
आफूले जति राम्रो गर्छु भने पनि हुँदैन रहेछ। आफ्नो आमा भए पो, दिदीबहिनी भए पो अलिकति यसो हुन्थ्यो, भित्ता फर्केर बोलौँ कि उता फर्केर कुरा सुनौँ कि हुन्छ। यही टिकटक आइकन यसो आफू कला क्षेत्रको गायन क्षेत्रको भएर
ए बाबु यहाँ आऊ त छोरो,
टिकटकमा यसो आफूले मन भुलाउने गरेको थिएँ होइन। त्यसमा पनि नराम्रा नेगेटिभहरू भन्नेहरूको त कमी थिएन।
आऊ यता आऊ, आऊ।
ए अब यस्तो।
ओ नरुनु है छोरो। हाम्रो छोरो चाहिँ यही हो है, हाम्रो छोरो चाहिँ यही हो। यो छोरोको भविष्य बनाइदिनुहोस् है ऋषि धमला सर, हाम्रो छोरोलाई फी तिर्दिनुहोस्, यो बच्चाको भविष्य अब तपाईँकै हातमा छ, अब के गर्नु है। दिन र दशा भनेको बोलाएर आउँदो रहेछ सर। अब हजुरले हेरिदिन्छु भन्नुभएको थियो अरे, यो बच्चाको लागि भए पनि हेरिदिनु पऱ्यो। सङ्गीताको आँखामा आँसु नझरोस्। र हाम्रो मिडियामा हाम्रो गीत सङ्गीत क्षेत्रको दाजुभाइहरूले, गीत सङ्गीत क्षेत्रका अफिस खोलेर बस्नुभएका दाजुभाइहरूले कति कतिहरूलाई बाटाको बच्चाहरूलाई, बच्चा बाटामा बस्नेहरूलाई पनि तपाईँहरू मिडियामा ल्याएर रातारात माथि उठाउनु भएको छ भनेदेखि हाम्रो सङ्गीतालाई पनि गीत गाउने चाहिँ एउटा चान्स दिनुहोस्, त्यस्तो बनाइदिनुहोस्, वातावरण बनाइदिनुहोस्। उसो सुरु छोरीले डिस्टर्ब गर्छ। अनि बच्चा उहाँलाई चाहिँ एउटा गीत गाउने चाहिँ राम्रो वातावरण बनाएर चाहिँ अफर गरिदिनुहोस्। उहाँले राम्रो गीत, यति मिठो स्वर छ, तपाईँहरूलाई थाहा छ, धेरैले चिन्नु पनि हुन्छ होला सायद उहाँलाई होइन। रिमिक्समा यो उठ तिम्रा गाउने अनि पूर्व पश्चिम हो, पूर्व हो कि घर पश्चिम हो भनेर मनमा गीत गाउने कति मिठो, सुरुमै त बडा गाएर सुनाइसक्नु भएको छ उहाँले होइन। त्यही गीत गाउने गायिका हो उहाँ, साह्रै मिठो स्वर छ। उहाँलाई बाँच्न दिनुहोस्, उहाँलाई चाहिँ यो फ्रस्ट्रेसनबाट, यो दुःखबाट चाहिँ बाहिर निकाल्ने काम चाहिँ तपाईँहरूकै हातमा छ है। म चाहिँ 10 औँला जोडेर तपाईँहरूसँग बिन्ती गर्छु, सङ्गीतालाई यो दुःखको समुद्रबाट चाहिँ पार गरेर नै उहाँलाई फ्रेस बनाउने जिम्मा चाहिँ तपाईँहरू मिडियाकै हो क्या, तपाईँहरू गीत सङ्गीत क्षेत्रका दाजुहरूकै, दाजुभाइहरूकै हो। उहाँलाई चाहिँ प्लिज अलिकति सहयोग गरेर चाहिँ गीत गाउने मौका दिनु भने उहाँले आफ्नो दुइटा बच्चा खुसी भएर पाल्न सक्नुहुन्छ क्या। उहाँसँग क्षमता छ नि त त्यो बच्चालाई गर्न सक्छु भने, तर त्यसको लागि चान्स त चाहियो नि होइन एउटा। सङ्गीता अब मनलाई कमजोर गर्ने होइन, स्ट्रङ बन्ने हो, स्ट्रङ हुनुपर्छ। त्यो आमाले तपाईँको लागि तपाईँको भाइलाई दिएको चिनो त जग्गा चाहिँ, जग्गा त्यो घर चाहिँ डुब्न नदिनुहोस् होइन। त्यहीँबाट आउँछ होला त्यो भाडा के भन्छ त्यो लोनको ब्याज चाहिँ तिर्नुहोस्, नभए त ब्याजले स्याज स्याजले स्याजहरू घर कतिकै गएका छन्, त्यो घर एउटा चाहिँ जान कसै पनि नदिउँ। र अब त उतै हो तपाईँलाई चाहिँ अब उहाँको चाहिँ अब 2 वर्षदेखि बच्चाको फी र खाना लगाएर बच्चाको फी के यता घरको भाडाले उहाँले त्यही लोन तिरिरहनु भएको छ। श्रीमान बिमारी हुँदादेखि अगाडिदेखिकै त्यही घर बनाउँदाखेरि लिएको लोन हो, बनाउनकै लागि लिएको लोन चाहिँ हो, वाङ वाङ दिन्छ माथि। तर त्यही अब दाइ बितिसकेपछि त्यही अचकल्टो भयो। अब अचकल्टो भइसकेपछि त्यही पैसा पनि कति त्यहाँ खर्चमा बिमारी हुँदाखेरि पनि लाग्यो, त्यसैले पनि पुगेन। अब लोन त्यही घरको भाडा उठाएर एक तलाको लोन दिँदै हुनुहुन्छ। र अहिले मेन समस्या भनेको चाहिँ तपाईँलाई घर भाडा र बच्चाको होइन कि
हजुर हजुर हजुर। अनि स्कुलको त्यो अलिअलि अब यसो मनकारी कोही त्यस्तो अब भन्न त म अब हजुर हजुर, अब अहिले म त्यस्तो भन्न अवस्थाको त मान्छे होइन, मेरो आफ्नो प्रपर्टी मेरो ठाउँमा त नभएको त होइन, तर त्यस्तै मेरो बाध्यता मजबुरीले गर्दा मैले भन्नै पर्ने अवस्था आयो होइन।
त्यो फी हो। उता हेरेर भनिदिनु न प्लिज।
मेरो आफ्नै पैसा मेरो 5-6 लाख रुपियाँ पनि त्यसरी खाइदिएको छ फाइनेन्सले। मेरो श्रीमानको खर्च, मेरो उपचार खर्चमा त्यत्तिकै मलाई लोन मेरो कार्तिकदेखिको छ होइन। अब दुई पटक उहाँ त्यसरी बिरामी हुनुभयो।
तपाईँ आफै पनि
हजुर, म आफै पनि औषधि खाएको त मेरो 4-5 वर्षै भइसक्यो होइन। हजुर हजुर, किनभने मेरो पहिलादेखि मैले भने नि मेरो हजुर सुरुदेखिकै मेरो त्यो एउटा फ्रस्ट्रेसन जुन मेरो आफ्नो भविष्यको उसदेखि नै मलाई एउटा भनौँ न वातावरण नमिलेर होला सायद होइन।
डिप्रेसन भएको छ आमा बितेदेखि
अब मैले त्यो आफूलाई सम्हाल्दै सम्हाल्दै एउटा गीत सङ्गीतकै थ्रुबाट एउटा आफै ध्यान, एउटा मेडिटेसन, बच्चा होइन, अब त्यतैतिर मेरो मैले एक्लै जस्तो एउटा भनौँ न मेरो आर्थिक त मलाई त्यो मलाई लकडाउनबाट त्यसरी पछिबाट मलाई भएको हो होइन। तर मैले अब मेरो माया, मेरो फ्यामिली सपोर्ट, मेरो भनौँ न मलाई सम्झाइदिने तँलाई के भयो कसो भयो भनेर त्यस्तो चिज पनि नपाएको अवस्थाले मैले आफूलाई चाहिँ सम्हालेर आएको हो क्या। किनभने मेरो श्रीमान त लकडाउनको अवस्थादेखि भनौँ न एकदमै आफै उहाँ आफै विक्षिप्त हुनुहुँदो रहेछ क्या। उहाँले कहिले मलाई सेयर गर्नु भएन क्या होइन। उहाँले त्यो लास्टमा पनि टोइलेट,
पैसा पनि तपाईँले कसले खाएको भन्नुहुन्थ्यो नि है पैसा।
हजुर हजुर, एकदमै धेरै पैसा उहाँले गाडी पनि लोनबाट गाडी लिनुभएको थियो, त्यो गाडी पनि बेचेर उहाँको त्यो पैसा कता गएको छ थाहा छैन, 3-4 लाख रुपियाँ होइन, त्यो पनि थाहा छैन। मसँग भएको 2-3 लाख रुपियाँ पनि उहाँले लग्नुभएको, कता इन्भेस्ट गर्नुभयो कि न कता कसैले खाइदियो कि, त्यसरी घरतिरको पनि सबै त्यसरी चाहिँ आफ्नै उसबाट व्यवहार चाहिँ कसरी कता के परेको छ, कता लगानी गर्नुभएको छ, कता लगेर हाल्नुभएको छ, एक शब्द बुढाबुढी बिच हामीले बोल्न पनि म
अनि यदि कसैले पनि लगेको छ र उहाँहरूलाई थाहा छ, उहाँ बितेको थाहा छ भनेदेखि चाहिँ ल्याएर होइन फिर्ता दिइदिनुहोस्, धर्मै हुन्छ तपाईँहरूलाई।
हजुर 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 हजुर। अनि अब एक शब्द मैले भने नि त श्रीमान श्रीमतीको एक शब्द उहाँलाई गाह्रोभित्र थियो भने केही बोल्न उहाँलाई इच्छा थियो होला नि त, त्यो हामीले केही नसोध्न भ्यायौँ, न उहाँले केही बोल्नु भ्याउनु भयो। 11 दिनको दिन टोइलेटभित्र त्यसरी सेप्टिक एट्याक भएर टोइलेटको ढोका फोरेर चाहिँ निकालेर चाहिँ भेन्टिलेटर हस्पिटलले पनि त्यो वीर हस्पिटलले पनि न अब हुलदङ्गा हुन्छ कि भनेर हो कि के हो यस्तो भयो भनेर एक दिन चाहिँ भेन्टिलेटरमा राखेर भोलिपल्ट बिहान चाहिँ यस्तो भयो भनेर एकैचोटि म त्यो भेन्टिलेटरमा हुनुहुन्छ भन्दा पनि म जान सकिनँ हेर्न, मलाई एकदमै त्यो टोइलेट आउला जस्तो हुन्छ नि एबनर्मल जस्तो बसेको ठाउँबाट उठ्नै नमन लाग्ने भएर म त्यो हेर्न जान पनि सकिनँ। म घाटमा 2 घन्टापछि म कुन उसले गएँ त्यो मलाई मात्रै थाहा छ, मेरै हातले मैले त्यति बोल्दा बोल्दैको उठेर बोल्दा बोल्दैको मान्छेलाई मैले बिदाई गरेर आउनु पर्यो।
नरुनु।
अब मेरो बच्चाहरू त्यसपछि घाटमा हस्पिटलमा हाम्रो आदरणीय प्राइम टिभी एचडीको अध्यक्ष सर ऋषि धमला सर होइन, एलिजा म्यामले बच्चाहरूको चाहिँ 12सम्मको पढाइदिन्छु भनेर बोल्नुभएको थियो अरे सबैको अगाडि, मैले त सुनिनँ होइन, भन्नुभएको थियो अरे। त्यसपछि मैले मौता क्रिया गरेर आएपछि गाउँबाट छोराले बाबाको चाहिँ ब्याग हेरेर अफिसमा छ, बाबाको चाहिँ रुम हेर्न जाने भनेर मसँग रोएर बाबाको रुम हेर्न जाने, बाबाको कम्प्युटर हेर्न जाने भनेर म छोरा बोकेर अफिस गएको थिएँ होइन एक महिना अगाडि। अफिस जाँदाखेरि त जाने बित्तिकै त्यहाँ पनि यति पैसा दाइले लिनुभएको थियो, खाएको यति क्यान्टिनमा पैसा छ, यता पैसा छ, त्यता पैसा छ, खालि लोनकै कुरा सुनेँ मैले। र सरहरूलाई कुरेर 2 घन्टा कुरेपछि सरहरूसँग भेट भयो, सबैसँग मिटिङ पनि बस्यौँ होइन। अनि उहाँहरूले बच्चाहरूको 12सम्मको हामी कता कसरी हुन्छ कसरी हुन्छ हामी गर्छौँ भनेर उहाँहरूले एउटा डायरीमा टिप्नु भएको छ, सबैजना व्यवस्थापनको मान्छेहरूदेखि लिएर ऋषि सर सबै बसेर भन्नुभएको हो। तर मलाई यो अहिले 2 महिना हुन आँटिसक्दाखेरि पनि स्कुलको बिल आइसकेको छ होइन, 2 महिनाको बिल मैले तिर्नुपर्ने भनेर बिल आइसक्यो। अब कसरी तिर्ने, कताबाट तिर्ने, मलाई कस्तो गाह्रो छ, मेरो न जागिर छ।
पहिलेको अलरेडी छँदैछ, बच्चालाई सारेको नयाँ स्कुलको बिल होइन।
हजुर, अनि अब नयाँ त्यो अहिले पुरानो स्कुलले पनि त नयाँ महिनाको त बिल आइहाल्छ नि होइन। अनि त्यसपछि अब जागिर छैन केही छैन, कमाएर अलिअलि जे जस्तो ल्याउने, अलिकति जे भए पनि घरको छोराछोरीको आफ्नो त्यत्रो मेरो मन्दिर, मेरो त्यस्तो एउटा सहारा, आमा पछिको आमाभन्दा बराबरको मेरो श्रीमान मलाई सपोर्ट गर्ने जस्तो श्रीमान मैले जस्तो भए पनि मैले यस्तो अवस्थाको दिदीबहिनी आमा नभएको पहिल्यै टुरो मान्छे म होइन, कसैको माया नपाएर एक्लिएको अवस्थामा त्यही श्रीमान भए पनि त आउनुहुन्छ घरमा, 12 बजे आए पनि 11 बजे आए पनि श्रीमान आउनुहुन्छ भनेर कुरेर बसेर श्रीमानकै ऊ भनेर म एक दिन राम्रो दिन आउला भनेर म कुरेर बसेको हो होइन। नत्र म कतिपटक मैले त्यो अब डिभोर्सै गर्नुपर्ने अवस्था पनि आएको हो, नआएको होइन। तर भगवान्ले नै उहाँलाई उहाँको पक्षमा यत्रो निर्णय गर्न लेखेको रहेछ, जसरी पनि छुटाउनै लेखेको रहेछ। पापी अपराधी मेरो किस्मत भन्नु कि के भन्नु।
छोराछोरीले सुन्छ नि, छोराछोरीको मन दुख्छ संगिता, नरुनु है, रुन्छु
अनि त्यसरी अब के भनौँ, म हजुरसँग सहयोगको लागि पनि आएको होइन, एउटा मनको एउटा होइन, मेरो उहाँ सीमा दिजु मेरो आदरणीय उहाँ पहिला मिडियाकर्मी, उहाँहरू श्रीमान श्रीमती नै मिडियाकर्मी हुनुहुन्छ। अब केही बोलौँ यस्तो मनको कुरा भनेर पहिल्यैदेखि भन्नुहुन्थ्यो। अब मैले एउटा मेरो एउटा अनुभव एउटा यसरी मलाई मौका दिनुभयो, मेरो मन होइन एउटा बह होइन। अब नबुझ्नेले त मेरो आफ्नै मान्छेहरूले मलाई यो देखेर यो इन्टरभ्यू देखेर तँलाई हाम्रो बेइज्जत गरिस्, ए दुनियाँ उसमा बोल्न गइस् भनेर भन्न पनि बाँकी राख्दैनन् होइन। कुरा बुझ्ने पोजिटिभ माइन्ड भएकोले
भन्नेले त सहयोग पनि गर्न सक्नु पर्यो नि संगिता, भन्नेले त सहयोग पनि गर्न सक्नु पर्यो नि।
त्यो
यदि होइन ऋषि धमला सरले र म्यामले अब हेल्प गर्छु भन्नुहुन्छ भने उहाँहरू पनि प्लिज हेल्प गरिदिनुहोस् ल। उहाँलाई त उहाँको फी पुरानै फी मात्रै तिर्दिनु भयो भने कति ठुलो सहयोग हुन्छ उहाँको लागि है। कि चाहिँ अब हजुरको पनि त्यहाँ अफिसमा यदि मिल्छ भने उसको लागि एउटा जब मिल्छ भने पनि जब दिनुहोस् कि उसलाई पनि त यस्तो यो अँध्यारोबाट त उज्यालोमा ल्याउनु पऱ्यो नि होइन। हाम्रो हातमा त केही पनि छैन। हजुर अब ठुल्ठुलो पोस्टमा ठुलो ठाउँमा हुनुहुन्छ, म भनेको त एउटा हाउसवाइफ हो, म के भन्छ मेरो हातमा त केही पनि छैन है। त्यही भएर चाहिँ यदि होइन मिडिया ऊ गीत सङ्गीतका साथीहरूले गीत सङ्गीत गाएर उहाँलाई प्रेस बनाउन हेल्प गर्नुहोस्। हाम्रो सरहरू, हाम्रो यो मिडियाका हाम्रा सरहरू पहिले उहाँको श्रीमान काम गर्ने ठाउँको अफिसको सरहरूले पनि उहाँलाई ठाउँ छ भनेदेखि उहाँलाई एउटा जब दिनुहोस्। उहाँ पनि अब तपाईँको एजुकेसन कति हो? तपाईँ पढे
हजुर मेरो मास्टर्स कम्प्लिट छैन।
मास्टर कम्प्लिट छैन, ब्याचलर कम्प्लिट होइन? त्यसो भए ए अँ दिएर चाहिँ सहयोग गरौँ है उहाँलाई, यसरी नरुवाउँ कसैले पनि, जहाँबाट जसले जे सहयोग गर्न सक्नुहुन्छ उहाँलाई चाहिँ। उहाँ माग्न चाहिँ मिडियामा मलाई 2000 4000 देऊ, 10,000 देऊ, 1 लाख देऊ भनेर आउनु त अहिले भएको पनि होइन होइन। गर्न सक्ने उहाँमा क्षमता छ, चान्स दिनुहोस्, गीत गाउने चान्स दिनुहोस्, उहाँले आफ्नो छोराछोरीलाई गर्न सक्नुहुन्छ। हजुरले जहाँ जहाँबाट जे जे जब दिएर हेल्प गर्न सक्नुहुन्छ कि गीत गाउन दिएर हेल्प गर्न सक्नुहुन्छ, जहाँ जे गरेर हेल्प गर्न सक्नुहुन्छ, प्लिज उहाँको छोराछोरीको लागि उहाँलाई हेल्प गर्नुहोस् है। म चाहिँ त्यही भन्न चाहन्छु। लास्टमा तपाईँ केही भन्न चाहनुहुन्छ संगिता? क्यामेरातिर हेरेर भनिदिनु न।
हजुर यतिन्जेलसम्म मेरो होइन दुःख सुखका मेरा अनुभवहरू सुनिदिएर साथ दिनुभएको सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। र मैले
बच्चालाई पनि साँच्चै बच्चाको पनि तपाईँको त एक्स्ट्रा खर्च भइरहेछ नि अटिजमको,
हजुर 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 उसलाई पनि अब उसलाई इन्भाइरोमेन्ट एउटा माया एउटा भनौँ जोबाट ऊ माया पाएर अलि हाँस्थ्यो, मैले अघि भनेँ नि त होइन, त्यो चिजै गुमेपछि हुन्छ नि। म अब अहिले भौतिक मलाई सहयोग गरेर आफन्तहरूले भौतिक सहयोग गरेर पुग्दैन क्या अब होइन, एउटा भित्र आत्माबाट बुझेको हुनुपर्छ क्या। म मेरो आँसु देख्दा नाटक गरेँ कि भन्ने होइन, मैले अलिकति गीत सङ्गीतमा रमाएर मैले मेरो यस्तो टिकटकमा प्रस्तुति दिँदाखेरि यो चाहिँ ए यो बिग्रेकी नै होला, यो पनि यस्तै होली भनेर त्यतातिर दिमाग लगिदिने मेरो आफन्तहरू, मेरा चाहिँ साथीभाइ पनि छन् साथी सर्कलमा होइन, त्यो के चिजले भन्नुहुन्छ उहाँहरू होइन, त्यो के चिजले मलाई त्यस्तो गर्दै हुनुहुन्छ।
सोचे नराम्रो हुन्छ मान्छे
अहिले त झन् मलाई यस्तो अवस्था आइसकेपछि त झन् मेरो श्रीमान श्रीमतीको अलिकति यिनीहरूको खटपट थियो भन्ने सुन्नेहरूले त झन् ठिक्क परेछ यसलाई त होइन, उहाँहरूले अनेक अनेक नेगेटिभ कुराहरू पनि सुसाइडै गरे भन्न पनि बाँकी राख्नु भएको छैन। तपाईँहरू सबैलाई देखाउन कि मैले के अब सामाजिक सञ्जालमा आएर मैले मृत्यु दर्ता उहाँको के अरे कसरी मृत्यु भयो भनेर त्यो मैले मृत्यु के अरे त्यो हस्पिटलको कागज देखाउनु पर्ने हो र?
त्यो।
हो भन्नुहोस् त।
त्यस्तो केही पनि होइन संगिता, होइन त्यस्तो केही पनि होइन। कसैले केही भन्दैन तपाईँलाई, तपाईँ आफू स्ट्रङ हुनु, न आफूले आफूलाई कमजोरी मन नगर्नु। दुईवटा छोरा र छोरी छन्, उनीहरूको लागि तपाईँले बाँचेर केही गरेर देखाउनुपर्छ, स्ट्रङ चाहिँ हुनु पर्यो।
सक्नुहुन्छ तपाईँहरू, सक्नुहुन्छ भने दुई चार शब्द मलाई माया हौसला दिनुहोस्, बाँच्नुपर्छ यो मान्छेले पनि दुईवटा छोराछोरी कसरी कुन चिजले बाँच्छन्। यत्र मान्छे आफन्त साथीभाइ भएर पनि मेरो दुईवटा छोराछोरी चाहिँ अनाथ आश्रम जसरी मैले हुर्काएको प्रत्यक्षदर्शीले देखेको छन् क्या। सक्नुहुन्छ दुई शब्द मायाले बोल्नुहोस्, साथ सपोर्ट दिनुहोस्, तर नेगेटिभ बोलेर मलाई नेगेटिभ मात्रै गरेर मेरो मन मेरो मस्तिष्क अलरेडी मरिसकेको जिउँदो लासलाई फेरि तपाईँहरूलाई के चिता चाहिन्छ र? चाहिन्छ के चिता? चाहिँदैन।
बाँच्न दिनुहोस् के मलाई, मेरो छोराछोरीलाई अलिकति भए पनि हौसला प्रेरणा दिनुहोस्, सहयोग गर्नुहोस्। अहिले म मेरो आर्थिक म सबल मान्छे हो। पहिला सबैलाई मैले 20,000 त्यो इन्द्रेणीमा गएर कृष्ण कडेल दाईलाई पनि मैले सहयोग गरेको छु। मेरो के अरे अस्ति सिन्धुपाल्चोकमा बाढी जाँदाखेरि मैले कलाकार सङ्घलाई लगेर 20,000 मेरो आमाको नामबाट दिएको छु मैले, सोध्नुहोस् उहाँहरूलाई, होइन?
पर्दाखेरि दिन तपाईँसँग हुँदा तपाईँले गर्नुभयो।
अनि म त्यस्तो मान्छे हुँ। आज मलाई सबैबाट परिबन्धले परेर म आज आफै पीडित भएर मेरो श्रीमान एउटा जब पैसा 5,000 10,000 खातामा नहुँदा बचाउन सकिनँ मैले, उहाँको समस्या बुझ्न सकिनँ। तपाईँहरूकै नेगेटिभ मेरो रिसले गर्दा हो कि के गरेर हो, तपाईँहरूले एउटा यति यति आएर छोराछोरीको लागि भनेर आएर हस्पिटलमा यसो मलाई पालो दिन सक्नु भएन तपाईँहरूले। अहिले तपाईँहरूले मलाई यसरी फेरि लाएर हिँडेछ, यत्रो विधवा भएर टिकटक बनाउन थालेछ, ए यस्तो मेकअप गरेर हिँडेछ, यस्तो गरिछ त्यस्तो गरिछ, मासु खाइछ, यो गरिछ, बारिन रे, यस्तो गरिन रे, होइन?
भन्नलाई भन्न दिनु न, तपाईँले के गर्यो
तपाईँहरू एकजना एक दुईजना पनि मलाई पोजिटिभ तैँले बाँच्नुपर्छ है, रमाउनुपर्छ, तेरो मन बुझा भन्ने भन्दा पनि मेरो आफ्नो मान्छेहरूबाट मलाई त मर्सिँदै आत्महत्या चाहिँ गरौँ गरौँ लाग्ने मात्रै बोली वचन सुनेको छु क्या मैले।
सुन, त्यस्ता एउटा कानले सुन्नु अर्को कानले उडाउने। तपाईँले बार्नु भएको छ कि छैन, तपाईँले के गर्नु छ आफ्नो श्रीमानको लागि के गर्नु तपाईँलाई थाहा छ त, दुनियाँलाई देखाउँदै हिँड्ने होइन नि त संगिता। तपाईँलाई थाहा छ नि, तपाईँ आफू स्ट्रङ हुनु न, तपाईँको मनमा थाहा छ, माथि भगवान्लाई थाहा छ। प्रत्येकजनाको मान्छेले मैले यो गरेँ यो गरिनँ भनेर देखाउँदै हिँड्नु परेन। तपाईँले बाँच्न पाउनुहुन्छ, बाँच्नुहुन्छ, खुसी भएर बाँच्नु।
म के भन्न चाहन्छु, म अहिले मेरो लागि मात्रै होइन, मेरो छोराछोरीको पनि बेसहारा भएर आफ्नो कोठामा कहाँ गएर बस्ने कुन ठाउँ भनेर बसेको छु नि, होइन? म के भन्न चाहन्छु भने म जस्तै एकल महिला जो साना साना बच्चा होइन, न घर न घरको ठेगान न माइतीको ठेगान भने जस्तो अब के गर्ने बच्चा बच्चीको भविष्यको लागि म जस्तै एकल कोही बच्चा बच्चीसँगै कोही महिला हुनुहुन्छ, म जस्तै पीडित साथी दिदीबहिनी कोही हुनुहुन्छ भने आउनुहोस्, म मिलेर बसौँ एकै ठाउँमा, होइन? मिलेर बसौँ, हामीलाई पनि साथी हुन्छ, तपाईँलाई पनि हुन्छ, बोल्ने एउटा बोलीको सम्बन्ध त हो नि, होइन? त्यस्तो कोही हुनुहुन्छ भने एकल महिला सानो नानीहरूको आमा कोही हुनुहुन्छ भने आइदिनुहोस्, मसँग साथी बनिदिनुहोस्, साथी बसिदिनुहोस्।
ल है त, अब उहाँलाई चाहिँ जो जो जग्गाबाट हुन्छ प्लिज सहयोग गर्नुहोस् ल उहाँको बच्चाहरूको लागि।